दोस्रो 2046 सालको जनआन्दोलन भनेपछि जेलमा बसिरहेका कृष्णप्रसाद भट्टराई सिधै प्रधानमन्त्री बनेर जेलबाट बाहिर निस्किएको होइन। ओ भाइहरू, दलका पार्टीका नेता नाम गरेका विदेशी दलाल हो। कसरी आउनुभएको थियो कृष्णप्रसाद भट्टराईज्यू? हामीले मानेका थियौँ त।
राज संस्था आउँदाखेरि लोकतन्त्रको अन्त्य हुने कुरा यो अफवाह र भ्रम हो। जसरी राजाका विरुद्ध विभिन्न प्रकारका अफवाह र भ्रम फैलाएको छ, त्यस्तै गरी भ्रम र अफवाह हो।
बाबुराम भट्टराईले गण्डकी विद्युत परियोजनाको 9 अरब रुपियाँ दाम शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले 3-3 अरब रुपियाँ बाँडेर खाएको भनेर त सामाजिक सञ्जालमा एक छत्र विश्वले हेरेका छन्।
स्रोत नखुलेको सम्पत्ति जति थुपारेका छौ, विदेशमा लगेर पनि जम्मा गरेका छौ, त्यो सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बनाउने हो।
माओवादी जसको जनमत कति पनि थिएन, त्यस्तो माओवादीलाई संसदमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदमा ल्याएर 83 सिट दिने काम गरियो। त्यसबाट के पुष्टि हुन्छ भने गिरिजालाई भ्रष्टाचारको कसुरमा जेल जानबाट बचाए बापतको पुरस्कार दिएको।
मुलुकलाई जबसम्म राष्ट्रिय सहमतिमा हामी प्रवेश गर्न सक्दैनौँ तबसम्म देशमा राजनीतिक अस्थिरताहरू कायम नै रहन्छ भन्ने कुरा यो 18 वर्षको दौरानले देखाएको छ। साथीहरू,
प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो अनि आफ्नो कार्य प्रगति विवरणको जागिरको के प्रतिवेदन बुझाउनु भयो? परराष्ट्र मन्त्रालयको एकजना पनि कर्मचारी नराखिकन तपाईँ इन्डियन खुफिया तन्त्रको कर्मचारी हुनुभयो भन्दैमा नेपाललाई राष्ट्रघात गर्ने सूचना बेच्ने यस्तो काम गर्न पाउनुहुन्थ्यो?
गिरिजा प्रसाद कोइरालालाई यो महत्त्वपूर्ण कुरा छ आदरणीय पत्रकारज्यूहरू, गिरिजा प्रसाद कोइराला अब भ्रष्टाचारमा लाउडा र धमिजा जस्ता ती अरबौंका घोटालामा म जेल जाँदैछु भन्ने जब गिरिजा प्रसाद कोइरालालाई लाग्यो, माधव कुमार नेपालहरूलाई लाग्यो, त्यस पछाडि हामीलाई जेल पठाउने व्यक्ति संस्था को हो त भन्दा राज संस्था हो। यो रहन्जेलीसम्म हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ र अगाडि गरेको भ्रष्टाचार र अपराधका काण्डहरूको अनुसन्धान हुने भयो। त्यसैले यो राज संस्था फाल्नुपर्छ। त्यो कलुषित नियत र त्यो दूषित नियतबाट गिरिजा प्रसाद कोइरालाहरूले आफ्ना दूतलाई दिल्लीमा लुकेर बसेका माओवादीका नेताहरूलाई भेट्न पठाए। लामो समयदेखि माओवादीसँग विदेशी शक्तिहरूको साँठगाँठ थियो, जसले दरबार हत्याकाण्ड 2058 सालमा गरायो।
जबसम्म राष्ट्रमा राष्ट्रिय सहमति हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
अब आउने भनेको जनतालाई प्रजातन्त्र हो, नेता र दललाई नियन्त्रण हो। प्रजातन्त्र जनतालाई मात्रै चाहिने हो, नेतालाई दललाई होइन। यी सब विदेशी दलालका एउटा एउटा पसल हुन्।
गिरिजा र लाउडा काण्ड चर्चामा थियो। त्यस बेला नै आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू अनुमान गर्नुहोस्, अरबौंको घोटाला त्यो समयमा 52-53 सालको समयमा अरबौंको घोटाला लाउडा, धमिजा र चेजिज काण्डमा भइसकेको थियो।
राष्ट्रिय सहमतिबाट छिनोफानो भएन भने यो आन्दोलनले उग्र रूप पनि लिन सक्छ। किनभने हिजो हाम्रो आन्दोलन एकदम संयमताको आन्दोलन थियो।
नेपालका विभिन्न दल नाम गरेका विदेशी एजेन्टका दलालहरू हो, सुन, तिमीहरूले जङ्गलमा बसिरहेका 83 जना माओवादीलाई चुनावै नलडिकन संसदमा कसरी सांसद भनेर भित्रायौ? सुन जवाफ तिमीलाई। राजा अन्त्य गरेको भनेर तिमीहरूले चुनाव लडेको त कुरै छोड्नुहोस्, संसद भवन पनि नदेखेको जङ्गलभित्र बसिरहेको माओवादीको प्रचण्ड लगायत 83 जना मान्छेलाई चुनावमा सहभागी नै नभएको, जीवनमा एकचोटि भोट पनि नहालेको मान्छेलाई बिना चुनाव संसदमा सांसद बनाएर छिराएको होइन तिमीहरूले?
राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ। जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ। विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ। विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान।
त्यो आन्दोलन मलाई लाग्छ दक्षिण एसियाको नमुनाको आन्दोलन थियो। किनभने यहाँ बङ्गलादेश पनि बन्न सक्थ्यो, पाकिस्तान पनि बन्न सक्थ्यो, श्रीलङ्का पनि बन्न सक्थ्यो।
तिमी 83 जना चुनाव नलडिकन अन्तरिम व्यवस्थापिका संसदमा जङ्गलबाट सिधै जसरी सांसद भएर आयो त्यसरी आउने हो बिना चुनाव।
युवाविहीन देश बनाउनु भयो, कसले बनाएको? के नागरिक समाजले बनाएको? यो राष्ट्रवादीहरूले बनाएको? आज तपाईँहरूले युवाहरू जति विदेशमा बेचेर आज मानव तस्कर जस्तो तपाईँले आज यो मुलुकलाई गर्नुभएको छ। यो अन्याय र अत्याचारको पराकाष्ठाको विरुद्धमा आज राष्ट्रवादी नागरिक आन्दोलन चर्केको।
खाकामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ।
म तपाईँहरूलाई अझ पनि चुनौतीका साथ भन्न चाहन्छु, यदि सच्चिनुहुन्छ भने राष्ट्रवादी नागरिकले तपाईँहरूलाई सम्मान गर्नेछ। यदि सच्चिनुहुन्न भने यही राष्ट्रवादी नागरिक आन्दोलनले तपाईँहरूलाई ठाउँमा लगेर कारवाही गर्नेछ।
पञ्चायतको संविधानमा भएको प्रत्यावहन गर्ने व्यवस्था ल्याइनेछ भन्ने एक थोक संसदमा गएर अर्कै थोक काम गर्नेलाई झारिनेछ तल खुट्टा।
राज संस्था र हिन्दू राष्ट्रको छिटै घोषणा हुनेछ भन्ने कुराहरू उहाँले सङ्केत गर्नुभएको छ। आज मित्र राष्ट्र भारतले पनि यो मुलुकमा राज संस्थाको विकल्प छैन भन्ने जस्तो कुराहरू आज आएका छन् साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु भने हामी यी दलहरू जस्तो कसैको राजनीतिकमा निषेध गरेर एक अधिकार जमाउने पक्षमा हामी छैनौँ। किनभने मुलुकलाई जबसम्म राष्ट्रिय सहमतिमा हामी प्रवेश गर्न सक्दैनौँ तबसम्म देशमा राजनीतिक अस्थिरताहरू काम नै रहन्छ भन्ने कुरा यो 18 वर्षको दौरानले देखाएको छ साथीहरू। त्यस कारणले म के भन्छु भने दलहरूलाई पनि तपाईँहरू ढिला नगरिकन अब राष्ट्रिय सहमतिमा आउनुपर्छ। जति छिटो तपाईँहरू राष्ट्रिय सहमतिमा आउनुहुन्छ त्यति छिटो यो मुलुकले निकासा पाउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई यही तपाईँहरूको चर्चित सञ्चार क्षेत्रबाट म उहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथीहरू, एउटा कुरा, आज यो राष्ट्रवादी नागरिक आन्दोलन उठ्नुको कारण के होला? मलाई भन्दा पनि तपाईँहरू मिडियाकर्मीहरूलाई बढी जानकारी होला भन्ने मैले ठानेको छु। आज देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाउँमा आज तपाईँको नीतिगत भ्रष्टाचारले आज मुलुक डुङ डुङ दिगनाको अवस्था छ। त्यसैको विरुद्धमा नागरिकहरू आज सडकमा छन्। आज पनि छौँ हामी सडकमै। यो पनि आज अहिले यो पत्रकार सम्मेलन गरिरहँदाखेरि पनि हामी सडकमै छौँ साथीहरू। हामी छोड्ने पक्षमा छैनौँ। जबसम्म राष्ट्रमा राष्ट्रिय सहमति हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ। किनभने धेरै हामीले चाहिँ हेऱ्यौँ, उहाँहरूको भूमिका, उहाँहरूको विश्वास हामीले धेरै लियौँ, तर यो विश्वासघात नेपाली जनताबाट भएको होइन। यो विश्वासघात जसले गर्नुभएको छ यी राजनीतिक दलहरूले गरेको कारणले आज नागरिक आन्दोलन उठेको छ। यो नागरिक आन्दोलनबाट अब जति सक्दो छिटो छरितो यसको चाहिँ नि छिनोफानो होस् भन्ने हामीले चाहेका छौँ। यदि राष्ट्रिय सहमतिबाट छिनोफानो भएन भने यो आन्दोलनले उग्र रूप पनि लिन सक्छ। किनभने हिजो हाम्रो आन्दोलन एकदम संयमताको आन्दोलन थियो। त्यो आन्दोलन मलाई लाग्छ दक्षिण एसियाको नमुनाको आन्दोलन थियो। किनभने यहाँ बङ्गलादेश पनि बन्न सक्थ्यो, पाकिस्तान पनि बन्न सक्थ्यो, श्रीलङ्का पनि बन्न सक्थ्यो, तर राष्ट्रवादी नागरिक आन्दोलनको त्यो दायित्व त्यो भित्र पर्दैन भन्ने कुरा हामीलाई निश्चित छ, हामीलाई विश्वास छ। किनभने यो राज्यलाई हामी व्यतिथितिर हामी धकेल्ने पक्षमा हामी छैनौँ। त्यस कारणले यो नागरिक आन्दोलनलाई, यो राष्ट्रवादी नागरिक आन्दोलनलाई यो दलहरूले अति रञ्जित तरिकाले, अति हल्का तरिकाले नलियोस् भन्ने कुरा पनि म विनम्र अनुरोध गर्दछु। आज सामाजिक सञ्जालमा मैले हेर्दैछु, पढ्दैछु, आज बाबुराम भट्टराईजीको जुन लेखहरू आएका छ, प्रचण्डजीले जुन भन्नुभएको छ त्यो सरासर गलत छ। किनभने यो मुलुक त तपाईँहरूको पनि हो नि, यो मुलुक बनाउने तपाईँहरूले मात्रै होइन, आम नागरिकको दायित्व पनि हो नि। आज तपाईँहरू नागरिकको कुरा सुन्नु हुँदैन भने तपाईँहरू कसको कुरा सुन्नलाई तपाईँहरूले यो ठाउँमा बस्नुभएको छ? तपाईँहरू नागरिकको आवाजलाई सम्बोधन गर्नुहुन्न भने तपाईँहरू यो देशमा नेतृत्व लिनुपर्ने तपाईँहरूको अधिकार छैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने उहाँले यो देशमा राजा आउनै हुँदैन अरे। आज राजा नभएको कति वर्ष भयो? आज 18-20 वर्षको दौरानमा तपाईँहरूले आज यो मुलुकलाई कहाँ ल्याएर ठोकिदिनु भयो?
आज देश गरिब त यसै पनि गरिब छ, तर युवाविहीन देश बनाउनु भयो। कसले बनाएको? के नागरिक समाजले बनाएको? यो राष्ट्रवादीहरूले बनाएको? आज तपाईँहरूले युवाहरू जति विदेशमा बेचेर आज मानव तस्कर जस्तो तपाईँहरूले आज यो मुलुकलाई गर्नुभएको छ। यो अन्याय र अत्याचारको पराकाष्ठाको विरुद्धमा आज राष्ट्रवादी नागरिक आन्दोलन चर्केको। म तपाईँहरूलाई अझ पनि चुनौतीका साथ भन्न चाहन्छु, यदि सच्चिनुहुन्छ भने राष्ट्रवादी नागरिकले तपाईँहरूलाई सम्मान गर्नेछ। यदि सच्चिनुहुन्न भने यही राष्ट्रवादी नागरिक आन्दोलनले तपाईँहरूलाई ठाउँमा लगेर कारवाही गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने तपाईँहरूको यो अत्याचारको पराकाष्ठाले नागेको छ, भ्रष्टाचारको सीमा नागेको छ। भ्रष्टाचारको कुरा मैले गरेको होइन, भ्रष्टाचारको कुरा तपाईँकै सम्मानीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गण्डकी विद्युत परियोजनाको 9 अरब रुपियाँ दाम शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले 3-3 अरब रुपियाँ बाँडेर खाएको भनेर त सामाजिक सञ्जालमा एक छत्र विश्वले हेरेका छन्। त्यसै कारणले आज तपाईँहरूको यो लाखमा होइन, करोडमा होइन, अरबौँ र खर्बौँमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ। यो नेपाली जनताको भविष्यमाथि खेलबाड गर्नुभएको छ। यो जिम्मा कसले लिने? के स्वतन्त्र नागरिक समाजले लिन्छ? राष्ट्रवादी नागरिक आन्दोलनले लिन्छ? यो आन्दोलन यो जति पनि तपाईँहरूले व्यथिति र विसङ्गति यो मुलुकमा सिर्जना गर्नुभएको छ, यो जिम्मा तपाईँहरूले लिनुपर्छ भन्ने कुरा राष्ट्रवादी नागरिक आन्दोलनले ठहर गरेको छ। तपाईँहरूले आन्दोलनको रूपरेखा हामीबाट सिक्नुहोस्, नेतृत्व परिवर्तन हामीबाट सिक्नुहोस्, तर तपाईँहरूको जस्तो विग्रह तानाशाह हामी हुन चाहन्नौँ। हामी भनेको यो देशको जिम्मेवार नागरिक हौँ। यो जिम्मेवार नागरिकको तपाईँहरूले भावनाहरू बुझ्न सक्नुहुन्न भने तपाईँहरू जतिको नालायक नेपालको मात्र होइन विश्वको हुन सक्नुहुनेछ। त्यस कारणले तपाईँहरू जति सक्दो तपाईँहरू सच्चिनुहोस्। राजादेखि माओवादीसम्म अट्ने तपाईँहरूको संविधानमा लेखन होस् र राष्ट्रिय सहमतिमा तपाईँहरू आउनुहोस् र यो छिटै निर्णय गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यदि तपाईँहरू त्यसमा पनि विभिन्न बाधा अडचन तपाईँहरू ल्याउनुहुन्छ भने भोलि आउने जनलहरले त्यसमा के कस्तो हिसाब किताब हुन्छ त्यसको जिम्मेवार पनि तपाईँहरू नै हुनुहुनेछ। र केही कुराहरू राख्न चाहन्छु अनुमति लिँदै, र यो राष्ट्रवादी नागरिक आन्दोलनलाई नेतृत्व गरिदिनको लागि म पार्टीका भनौँ या राष्ट्रवादी नेता कमल थापा, राजेन्द्र प्रसाद लिङ्देन, केशरबहादुर विष्ट र दुर्गा प्रसाईजीहरू एक मञ्चमा बसेर घोषणा गरेर अब यो आन्दोलनलाई अगाडि बढाउनुको विकल्प छैन भन्दै तपाईँहरू मञ्चमा आएर नेपाल र नेपालीलाई र विश्व जगतलाई एकचोटि त्यो एकै आन्दोलनको चाहिँ एउटा मोर्चाको एकैबद्धता गरेको संसारलाई जानकारी दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म तपाईँहरूबाट आफ्ना यही भनाइ राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।
खास गरी नेपालबाट राज संस्था अन्त्य भएको सम्बन्धमा 2062-63 सालको आन्दोलनले नेपालको कालजयी र गौरवमय इतिहास भएको राज संस्थालाई अन्त्य गरियो र त्यो वैधानिक थियो भनेर भनियो। त्यो 62-63 सालमा भएको आन्दोलनको पृष्ठभूमिमा कस्ता प्रकारका षड्यन्त्र र राजनीतिमा कस्ता प्रकारका अपराधपूर्ण काम कुराहरू, अपराधपूर्ण क्रियाकलापहरू घटे र त्यो पृष्ठभूमिको आधारमा 62-63 सालको आन्दोलन भयो भन्ने कुरा म संक्षेपमा भनिदिन्छु। मैले यो भन्दा अगाडि पनि धेरै सार्वजनिक सञ्चार माध्यममा यही धारणा राख्ने गरेको छु कि 62-63 सालको आन्दोलन हुनुभन्दा अगाडि नेपालमा सत्ताको चास्ने लिइरहेका मूलभूत रूपमा नेपाली काङ्ग्रेस र नेकपा, तत्कालीन नेकपा एमाले 2059 साल माघ 19 गते राजाले कु गरे भनियो। तत्कालीन अवस्थामा एउटा राजनीतिक स्टेप भन्छु म त्यसलाई, राजनीतिक स्टेप चालिसके पछाडि नेपाली काङ्ग्रेस र एमालेका नेताहरू भूमिगत रूपमा हतियारसहित हिंसात्मक द्वन्द्व गरिरहेको माओवादी, जसका नेताहरू दिल्लीमा लुकेर अर्थात् दिल्लीमा मोजमस्तीमा बसिरहेका थिए, ती नेताहरूको सम्पर्कमा पुगे। म यो पृष्ठभूमि भन्दैछु र यो किन भन्दाखेरि हिजोदेखि वैधानिकताको प्रश्न उठाउन थालियो। नेपालमा राज संस्था पुनर्स्थापनाको सम्बन्धमा वैधानिकताको प्रश्न उठाउन थालियो। म एउटा कानुन र संविधानको विद्यार्थी समेत भएको नाताले यो राज संस्था अन्त्यको वैधानिकता थियो वा थिएन र अब पुनर्स्थापनाको वैधानिकता के हो र कुन विधिबाट, कुन वैधानिक बाटोबाट राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने कुरामा मूलभूत रूपमा म आफ्ना धारणाहरू राख्नेछु। र म भन्दै थिएँ, त्यस पछाडि माओवादीको सम्पर्कमा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भित्री रूपमा विदेशीहरूको षड्यन्त्र र सरसल्लाह सुझाव बमोजिम नेपालबाट यो गौरवमय इतिहास कायम राखेर रहेको राज संस्थालाई अन्त्य गर्ने अन्तर्यमा लुकेर भित्री रूपमा उनीहरूले त्यो एउटा वाचना गरिसकेका थिए। त्यसको पछाडिको रहस्य के थियो भने उनीहरूले भन्ने गरेको माघ 19 को राजाको कुलाई मैले त्यहाँ पोलिटिकल स्टेप भनेर भने, त्यो एउटा राजनैतिक कदम थियो र त्यो आवश्यकता थियो। त्यो आवश्यकता थियो भन्ने कुराको पुष्टि म तपाईहरूको आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भइरहेको देशको लुटपाट, अहिले भइरहेको भ्रष्टाचार, अहिले भइरहेको तथानाम देशद्रोहका कुकर्महरू, अहिले भइरहेका त्यो शब्दमै म भनिदिन्छु बलात्कारका घटनाहरू जहाँ कारबाही हुँदैन, अहिले भइरहेका सार्वजनिक जग्गाहरूलाई व्यक्तिको नाममा लाने कुकृत्यहरू लगायत सार्वजनिक संस्था र उद्योग धन्दाको बेचबिखन मार्फत व्यक्ति धनी हुने र देशलाई कङ्गाल बनाउने यस्ता किसिमका कुकर्महरू त्यस बेला पनि भइरहेका थिए र त्यो कुनै पनि एउटा राजनैतिक कदम नचालिकन ती सारा घटनाहरूलाई सामान्य कानुन र सामान्य नियम मार्फत नियन्त्रण गर्ने र सजाय गर्ने अवस्था थिएन। त्यसैले हेड अफ the स्टेटको हैसियतले, राज्य प्रमुखको, देशको प्रमुखको हैसियतले, राष्ट्राध्यक्षको हैसियतले राजाले लिएको त्यो कदम के थियो भन्दाखेरि देशमा विगत लामो समयदेखि भइरहेको तमाम भ्रष्टाचार, अत्याचार, अहिले मैले अगाडि दृष्टान्त दिएँ, सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा लगेर चाहिँ व्यक्ति धनी हुने र देशलाई कङ्गाल बनाउने, सार्वजनिक संस्थानहरू, सरकारी संस्थानहरूलाई कङ्गाल बनाएर आफू व्यक्ति धनी हुने, यी लगायतका मैले केही दृष्टान्तहरू भनिदिएँ। त्यो त्यस बेला पनि भइरहेको थियो र मूलभूत रूपमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीको धमिजा र लाउडा काण्ड चर्चामा थियो। त्यस बेला नै आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू अनुमान गर्नुहोस्, अरबौंको घोटाला त्यो समयमा 52-53 सालको समयमा अरबौंको घोटाला लाउडा, धमिजा र चेजिज काण्डमा भइसकेको थियो। ती काण्डहरूमा भएका ती घटनाहरूलाई मैले अगाडि पृष्ठभूमिमा भने, सामान्य नियम, सामान्य कानुन र नेपालमा भइरहेको विद्यमान प्रशासनिक अर्थात् न्यायिक प्रणालीबाट ती ठुला भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिने स्थिति थिएन। अब मैले यसलाई संक्षेपीकरण कसरी गरिदिन्छु भन्दाखेरि 14 वर्ष रामायणको संक्षेपीकरण गर्दा आदौ राम तपो वनादिगमनम हत्वा मृग काञ्चनम भन्दै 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 गएर पश्चात रावण कुम्भकर्ण हननम यद्यति रामायणम भनेर त्यो 14 वर्षको वाल्मीकि रामायणको त्यति लामो व्याख्यालाई दुईटा तिनटा सेन्टेन्समा सके जस्तै गरी त्यो अगाडि मैले भनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि राजाले लिएको स्टेपलाई जसरी कु भनियो, त्यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि के स्टेप चालेका थिए भन्दा आफूले कदम चालिसके पछाडि भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा भ्रष्टाचार निवारण गर्ने र भ्रष्टाचारीहरूलाई पत्ता लागेका अनुसन्धानबाट पत्ता लागेका भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भनेर एउटा भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा आयोग गठन गरिएको थियो। यो इतिहासलाई बिर्सिसके नागरिकहरूले, त्यसैले मैले यो इतिहास सम्झाउने काम गरिरहेको छु। भक्तबहादुर कोइरालाको संयोजकत्वमा भ्रष्टाचारको अनुसन्धान गर्ने र दोषी देखिएका व्यक्तिहरूलाई कारबाही गर्ने भनेर जुन आयोग गठन गरिएको थियो, त्यो आयोगले गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतको नामहरू सूचीकृत गरिसकेको थियो भ्रष्टाचारीको सूचीमा।
अब गिरिजा प्रसाद कोइरालालाई यो महत्त्वपूर्ण कुरा छ आदरणीय पत्रकारज्यूहरू, गिरिजा प्रसाद कोइराला अब भ्रष्टाचारमा लाउडा र धमिजा जस्ता ती अरबौंका घोटालामा म जेल जाँदैछु भन्ने जब गिरिजा प्रसाद कोइरालालाई लाग्यो, माधव कुमार नेपालहरूलाई लाग्यो, त्यस पछाडि हामीलाई जेल पठाउने व्यक्ति संस्था को हो त भन्दा राज संस्था हो। यो रहन्जेलीसम्म हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ र अगाडि गरेको भ्रष्टाचार र अपराधका काण्डहरूको अनुसन्धान हुने भयो। त्यसैले यो राज संस्था फाल्नुपर्छ। हामी एक्लै लिएर हाम्रो राजनीतिक दलको प्रयासमा मात्र राज संस्थाको अन्त्य गर्न, नेपालबाट राज संस्थाको अन्त्य गर्न सकिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्नको लागि विदेशी शक्तिहरूको साथमा गएर विदेशी शक्तिहरूको षड्यन्त्र र त्यहाँका थिङ्क ट्याङ्कहरूले सुझाए अनुसार, बुझाए अनुसार हामीले काम गरेर राज संस्थाको अन्त्य गर्नुपर्छ भनेर त्यो कलुषित नियत र त्यो दूषित नियतबाट गिरिजा प्रसाद कोइरालाहरूले आफ्ना दूतलाई दिल्लीमा लुकेर बसेका माओवादीका नेताहरूलाई भेट्न पठाए। लामो समयदेखि माओवादीसँग विदेशी शक्तिहरूको साँठगाँठ थियो, जसले दरबार हत्याकाण्ड 2058 सालमा गरायो। तीनै विदेशी शक्तिहरूसँग माओवादी साँठगाँठ गरेर बसेका थिए र गिरिजा प्रसाद कोइराला र माधव नेपालका दूतहरू ती विदेशीका एजेन्टहरू जसले नेपालमा लामो समयदेखि षड्यन्त्रपूर्वक तरिकाले विभिन्न घटनाहरू र विभिन्न अपराधहरू घटाइरहेका थिए, तिनीहरूको सम्पर्कमा पुगे। विदेशीहरूलाई के खोज्छस् कानो आँखो जस्तो भयो। किन भन्दाखेरि नेपालमा राज संस्था रहिरह्यो भनेदेखि हामीले नेपालबाट प्राप्त गर्नुपर्ने, हाम्रो अनुकूलमा काम गर्न पाउनुपर्ने ती कामहरू राज संस्थाले गर्न दिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्न नेपालका दलहरू तयार भए भनेदेखि हाम्रा लागि त्यो अत्यन्त अनुकूल समय हो भन्ने लागेर विदेशीहरूले तत्काल गिरिजा र माधव नेपालका दूतहरूलाई आफ्नो सम्पर्कमा ल्याए, माओवादीसँग जोडिदिए र त्यही आधारमा 12 बुँदे सम्झौता दिल्लीमा गराएर नेपालबाट राज संस्थाको अन्त्य गर्ने, खास गरी गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालहरू अकुत भ्रष्टाचारका अपराधमा कसुरदार ठहरिएर जेल भुक्तान गर्नुपर्छ, कैद भुक्तान गर्नुपर्छ भन्ने त्यति डरले मात्र यो देशको कालजयी इतिहास भएको नेपालको राज संस्था, जसले विदेशीहरूसँग लडेर यो देश बचायो, जसले विदेशीहरूको पन्जाबाट यो देशलाई स्वाधीन गरायो, त्यस्तो राज संस्थालाई विभिन्न प्रकारका अफवाहहरू फैलाएर त्यसबेला जनतामा भ्रम पारेर, त्यसैले मैले यो भ्रम चिर्नुपर्छ भन्ने लाग्यो। अब राजनीतिक दलका, गणतन्त्रवादी राजनीतिक दलका नेता र कार्यकर्ताहरूका पनि आफ्ना धारणाहरू छन्। सामाजिक सञ्जाल लगायत यस्तै आम सञ्चार माध्यमहरूमा उहाँहरूले पनि आफ्ना धारणाहरू राख्नुहुन्छ। उहाँहरूले राखेका धारणा र मैले भनेका र मैले राखेका धारणाहरूलाई आम नेपाली नागरिकलाई तुलना गरेर तथ्यमा गएर तथ्यको कसीमा घोटेर हेर्नको लागि पनि म यो तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु। मैले भनेका कुराहरू कसैले प्रमाण माग्छ भनेदेखि म प्रमाण दिन तयार छु। अगाडि मैले भनेका भक्तबहादुर कोइरालाको संयोजकत्वमा गठित आयोगले गिरिजा र माधव कुमार नेपाल लगायतका एमाले र माओवादीका काङ्ग्रेसका नेताहरूलाई जुन कसुरदार ठहर गरी अनुसन्धानको सिलसिलामा कसुरदार ठहर गरी भ्रष्टाचारीमा सूचीकृत गरेको थियो, त्यो प्रमाण म अहिले पनि दिन सक्छु। त्यसैले राजाले सुनका चम्चाले भात खान्छन्, राजाले सुनका धाराले नुहाउँछन्, राजा सुनको पलङमा सुत्छन् भन्ने जस्ता ती आधारहीन अफवाह मैले फैलाएको होइन, त्यो प्रकारको अफवाह होइन। हामी तथ्य प्रमाण र भोलि सत्यको कसीमा हामीले राखेका धारणाहरूलाई लगेर चेक जाँच गर्दाखेरि त्यो पुष्टि हुन्छ वा हुँदैन त्यसको आधारमा मात्र बोल्छौँ। त्यो हामीले भनेका धारणाहरू, हामीले राखेका धारणाहरू सत्यको कसीमा पुष्टि हुन्छन्। त्यो आधारबाट राज संस्थाको अन्त्य गरियो। अब यहाँ वैधानिकताको प्रश्न राजनीतिक दलहरूले उठाउन थालिसके। पहिला पहिला योभन्दा अगाडि राजासँग राज संस्थावादीहरू 500 पनि मान्छे हुँदैनन्, यिनीहरूको आन्दोलनले के गर्छ र भन्ने जस्ता अभिव्यक्तिहरू दिने गर्थे। ती भलै ती अभिव्यक्तिहरू राजनीतिक रूपमा त्यति राजनैतिक अभिव्यक्ति मलाई लाग्दैन थियो। ल ठिक छ त ठिक छ, त्यसलाई पनि मानिदिउँ, म पनि त्यसलाई स्वीकार गर्छु। जनताले चाहेन भने जतिसुकै सुन्दर व्यवस्था र जतिसुकै सुन्दर संस्था वा जतिसुकै गौरवमय इतिहास भएको संस्था पनि जनताले चाहेन भने रहँदो रहेनछ र रहनु हुँदैन पनि, किनभने जनताले चाहेको आधारमा देश सञ्चालन हुने रहेछ।
त्यो कुरा मैले स्वीकार गर्छु। तर अब जनता राज संस्थाको पक्षमा रहेछ कि रहेनछ देख्नुभयो होला। एकै दिन स्वागतार्थ भेला भएका जनताको सङ्ख्या 2 लाख 3 लाखमा पुगिसक्यो। त्यो कुनै आन्दोलनको कार्यक्रम थिएन। 25 गतेको फागुन 25 गतेको कार्यक्रम कुनै आन्दोलनको कार्यक्रम थिएन। राजनीतिक दल र राज संस्थावादी कुनै पनि समूहले आन्दोलन भनेर घोषणा गरेको थिएन। मात्र राजालाई रिसेप्सन दिने, एयरपोर्टमा विमानस्थलमा स्वागत गर्ने भनेर जम्मा भएका मान्छेहरूको समूह लाखौँ लाखमा पुगिसक्यो भनिसके पछाडि अब राजनीतिक दल र गणतन्त्रवादी नेताहरू थर्कमान भएर सङ्ख्या छैन भन्न छोडिदिए। अब राजाको पक्षमा जनता छैन भन्न छोडिदिए। अब वैधानिकताको प्रश्न उठाउन थाले। त्यो वैधानिकता भनेको राजालाई तिमी कुन आधारमा चाहिँ पुनर्स्थापना गर्छौ, ल हेरौँ त तिम्रो विधि के हो, कानुन के हो, संविधान के हो, कुन संविधान, कुन विधि, कुन अन्तर्राष्ट्रिय मान्यता र कुन विधिशास्त्रको आधारमा, जुरिस्प्रुडेन्सको आधारमा राजालाई पुनर्स्थापना गराउँछौ भनेर प्रश्न तेर्साउन थाले र आफ्ना लामो समयदेखि पालेर राखेका दासहरूलाई, कथित विज्ञ भनिएका दासहरूलाई, मैले पनि त्यति नै कानुन पढेको छु। मैले अघि बिहान सामाजिक सञ्जाल हेर्दै थिएँ, हाम्रै नेपाल बार एसोसिएसनभित्रका ठुला भनिएका वकिलहरूले राज संस्था पुनर्स्थापना हुने वैधानिक विधि नै छैन भनेर भन्दै थिए। म यो आम सञ्चार माध्यम मार्फत चुनौतीका साथ तिम्रो घैँटोमा घाम लाग्ने गरी राज संस्था पुनर्स्थापना हुने विधि, पद्धति र त्यसको जुरिस्प्रुडेन्स के हो म यहाँ भनिदिन्छु। अगाडि मैले भने राज संस्था हटाउनको लागि कस्ता खेल खेलिएर मूलभूत रूपमा अन्तर्यमा कस्तो दूषित नियत थियो भन्दा आफू भ्रष्टाचारबाट जेलमा बस्नुपर्ने भइसके पछाडि राज संस्था हटाउनको लागि गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपालहरू विदेशी र माओवादीको सम्पर्कमा पुगे। त्यही आधारमा अझ पुष्टि गरिदिन्छु म यसलाई, त्यही आधारमा माओवादी जसको जनमत कति पनि थिएन त्यस्तो माओवादीलाई संसदमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदमा ल्याएर 83 सिट दिने काम गरियो। त्यसबाट के पुष्टि हुन्छ भने गिरिजालाई भ्रष्टाचारको कसुरमा जेल जानबाट बचाए बापतको पुरस्कार दिएको थियो गिरिजाप्रसाद कोइरालाले। गिरिजाप्रसाद कोइरालालाई तत्कालीन अवस्थामा अल इन अल मानिन्थ्यो राजनीतिमा, उसले जे बोल्यो त्यो हुन्थ्यो। त्यो माओवादीलाई 83 सिट गिरिजाप्रसाद कोइरालाले जुन बक्सिस दिए त्यो बक्सिस वा त्यो पुरस्कार मैले अगाडि भनिदिएँ, गिरिजाप्रसाद कोइरालालाई लाउडा र धमिजा काण्डबाट त्यो कसुरबाट बचाइदिए बापतको पुरस्कार थियो र माओवादीलाई त्यो पुरस्कार दियो र राज संस्था अन्त्य गर्ने तर्फको निर्णय गर्न थालियो। अब यहाँ मैले वैधानिकताको कुरा गर्दैछु। 62-63 साल पछाडि भएको आन्दोलनबाट जन्माइएको र खास गरी राजाको घोषणाबाट, श्री 5 महाराज धिराजको घोषणाबाट जन्माइएको जुन पुनर्स्थापना गरिएको जुन संसद छ, दुनियाँ संसारको इतिहासमा मैले पनि धेरै हेरेँ, मरिसकेको संसदलाई जन्माउने त्यो वैधानिक विधि नै थिएन। दुनियाँमा काहीँ पनि छैन, कुनै पनि विधि छैन, कुनै पनि विधिशास्त्रीय मान्यता छैन र अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय व्यवस्था, अन्तर्राष्ट्रिय राजनीतिक डक्ट्रिन केहीले पनि कसैले पनि यसलाई मान्यता दिन सक्दैनथ्यो। तर विदेशी र स्वदेशीको घेराबन्दीबाट त्यसलाई समेत मान्यता दियो। यहाँ मूलभूत कुरा के हो र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि मत्स्य न्याय, मत्स्य न्याय भन्ने हामी सबैले सुनेका छौँ। ठुला माछाले साना माछालाई खाने, त्यसलाई मत्स्य न्याय भनिन्छ। यो माकुराको एउटा अजीबको प्रणाली हुँदो रहेछ माकुराको त्यो किरामा, त्यसलाई चाहिँ आफ्नै बच्चाले खाइदिँदो रहेछ। अब जसले संसद पुनर्स्थापना गरायो, जन्मायो, त्यो जन्माएको राजाले थियो, त्यही संसदबाट अन्तरिम संविधानको मसौदा गरियो र त्यो संसदले अन्तरिम संविधान तय गर्यो। त्यो अन्तरिम संविधानले काहीँ कतै पनि राज संस्थाको अन्त्य गर्ने कुरा काहीँ कतै लेखेको छैन। यो वैधानिकताको कुरा गर्दैछु आदरणीय पत्रकारज्यूहरू। त्यो अन्तरिम संविधान जुन राजाले जन्माएको, राजाले पुनर्स्थापना गरेको, संसदले मसौदा गरेको अन्तरिम संविधान छ, त्यो अन्तरिम संविधानकै आधारमा त्यसलाई फाउन्डेसन बनाएर संविधान सभाको चुनाव गरियो। फेरि स्ट्रेस गरेर भनिदिन्छु, त्यो संविधान सभाको चुनाव गराउने संविधान कुन हो भन्दा अन्तरिम संविधान हो। जुन संविधानमा राज संस्थाको अन्त्यको बारेमा काहीँ कतै एक अक्षर लेखिएको छैन, त्यस मार्फत भएको संविधान सभाको चुनावबाट गठित संविधान सभाले राज संस्थाको अन्त्य गर्ने निर्णय कसरी गर्न सक्छ?
प्रश्न नम्बर 1, जहाँ अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका बाबुराम भट्टराई र माधव नेपाल लगायतका दलहरूले अहिले राज संस्था पुनर्स्थापनाको वैधानिकताको प्रश्न र वैधानिक विधि के हो भनेर प्रश्न गरिरहेका छन् हामीलाई। म प्रश्न गर्न चाहन्छु यो आम सञ्चार माध्यम मार्फत, जसले संसद पुनर्स्थापना गरायो त्यही संसदले मसौदा गरेको संविधान जहाँ राज संस्थाको अन्त्य गर्ने कुरा कहीँ लेखिएको छैन, त्यसको आधारमा भएको संविधान सभाको चुनावबाट राज संस्थाको अन्त्य गर्ने निर्णय तिमीले गरेको वैधानिकता के हो? राजनीतिमा सधैँ जालझेल, छलछाम, बल प्रयोग मात्रै हुन्छ। त्यसैले यो मेरो प्रश्नको उत्तर देऊ। म तिमीलाई राज संस्था पुनर्स्थापना हुने अन्तर्राष्ट्रिय 50वटा दृष्टान्त दिन्छु, 50वटा उदाहरण दिन्छु। अब कसरी कुन कुन देशमा राज संस्थाहरू पुनर्स्थापना भए, त्यसमा पनि नेपालको जस्तो गौरवमय इतिहास भएको राज संस्था थिएन ती देशहरूमा जहाँ राज संस्था पुनर्स्थापना भयो। अगाडि नै मैले भनिसकेँ, यो देश निर्माण गर्ने नै राज संस्था हो, यो देश विदेशीको पन्जाबाट बचाउने नै राज संस्था हो। अनि देश बचाउने राज संस्था, देश निर्माण गर्ने राज संस्था, पत्रकार मित्रहरूको केही प्रश्न छ भने पनि राख्दा हुन्छ। अलि अन्त्यमा त्यो संस्थाको चाहिँ अन्त्य गर्ने अनि हिंसा र आतङ्कबाट विदेशीहरूको षड्यन्त्रमा, विदेशीहरूको मिलेमतोबाट नेपालका नदी नाला खनिज पदार्थहरू विदेशीहरूलाई हस्तान्तरण गर्ने नियतबाट गरिएको राज संस्थाको अन्त्य, त्यो चाहिँ उनीहरूले जसरी गरे त्यो वैधानिक हुने। अब पुनर्स्थापना चाहिँ अवैधानिक वा पुनर्स्थापना गर्ने विधि कुनै पनि बाटो नै छैन भन्ने प्रश्नको पनि म उत्तर दिन चाहन्छु। मैले योभन्दा अगाडि भनिसकेँ, राज संस्था हटाउनु चाहिँ अवैधानिक थियो, कुनै विधि थिएन। विधि पद्धति बिना बल मिचाइमा हतियारको प्रयोग गरेर, विदेशीहरूले दिएको पैसाको प्रयोग गरेर र विदेशीले नै दिएको हतियारको बन्दुकको प्रयोग गरेर नेपाली जनताहरूलाई टेरिफाई गराएर, आतङ्कित गराएर, बोल्न नदिएर राज संस्थाको अन्त्य गरिएको छ। तपाईँहरू त्यसबेला 58-59 साल पछाडिका हरेक दिनका घटनाहरूलाई सम्झिनुहोस्, कसरी आतङ्कित गरिएको थियो। र अर्को मूलभूत र मुख्य महत्त्वपूर्ण एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। माओवादीका अध्यक्ष प्रचण्डले भनेका छन्, तपाईँहरू कति कानुन र राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ होला, के भनेका छन् भनेदेखि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो राजा त अझै डराएनन्, यो काठमाडौँ उपत्यकाका वरिपरिका चौकीमा दुई चारजना पुलिसहरू मारिदिनु पर्यो तपाईँहरूले आएर, अनि डराउँछन् कि राजा, चौकीहरू तोडिदिनु पर्यो, हानिदिनु पर्यो भनेर गिरिजा प्रसाद कोइराला स्वयं प्रधानमन्त्रीले फोन गर्नुहुन्थ्यो। तपाईँहरू परिकल्पना गर्नुहोस्, राज्यकै विरुद्धमा अभिव्यक्ति दिने प्रधानमन्त्री कस्तो रहेछ, जो रक्षक उही भक्षक। यो कुरा मैले बोलेको होइन। अहिले जीवित रहेका माओवादीका अध्यक्ष प्रचण्डले 50औं ठाउँ यो अभिव्यक्ति दिनुभएको छ। गिरिजा प्रसाद कोइरालाले दुई चारवटा पुलिस मारिदिनु पर्यो, दुई चारवटा चौकी हानिदिनु पर्यो, हो त्यो तौर तरिकाबाट, त्यो विधिबाट राज संस्थाको अन्त्य गरिएको छ। उहाँहरूले पुलिस मार्नु पर्यो भनेर प्रधानमन्त्री गृहमन्त्रीले नै आदेश दिने आतङ्ककारी भनेर घोषणा गरिएको शक्तिलाई, त्यो आतङ्ककारी पनि मैले घोषणा गरेको होइन, गिरिजा प्रसाद कोइराला र माधव नेपालहरूले नै घोषणा गरेको। उहाँहरूले तत्कालीन अवस्थामा आतङ्ककारी भनेर जसलाई बाहिर जनताले झुक्क्याउनको लागि घोषणा गरे, तिनै व्यक्तिहरू प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसेर हाम्रा पुलिसहरू मारिदिनु पर्यो भनेको पुलिस त प्रधानमन्त्री गृहमन्त्रीको त संरक्षणमा हुन्छन् नि, संरक्षण गर्नुपर्नेमा मारिदिनु पर्यो र राजालाई आतङ्कित गराउनु पर्यो, जनतालाई आतङ्कित गराउनु पर्यो भन्ने जस्तो यो विधिबाट राज संस्थाको अन्त्य गरिएको थियो। अब यहाँ राज संस्था पुनर्स्थापनाको विधि चाहिँ के हुन्छ त? हिजोदेखि अगाडि मैले भने त्यो प्रश्न उठाउन थाले। त्योभन्दा अगाडि राजाको पक्षमा जनतै छैनन् भनिरहेका राजनीतिक दलहरू जब जनता लाखौँको सङ्ख्यामा देख्न थाले त्यस पछाडि विधि छैन भन्न थाले। अब यो विधि पनि मैले देखाइदिन्छु घैँटोमा घाम लाग्ने गरी। त्यो विधि देखाइसके पछाडि उहाँहरूले के प्रश्न गर्नुहुन्छ, हरेक प्रश्नको जवाफ म दिन तयार छु। त्यो राज संस्था पुनर्स्थापनाको विधि के हो भन्दा तीनवटा चारवटा विधिबाट राज संस्थाको पुनर्स्थापना हुन सक्छ। त्यो कुनै अन्तर्राष्ट्रिय समुदायबाट कानुन, न्याय र राजनैतिक मञ्चहरूले, अन्तर्राष्ट्रिय मञ्चहरूले काहीँ कतैबाट औँलो नठडाउने तरिकाका यी विधि अवलम्बन गरेर राज संस्थाको पुनर्स्थापना हुन सक्छ, गर्नुपर्छ। यदि तिमीले बेलैमा यी विधिलाई अवलम्बन गरेनौ र म विधि भनिदिउँला, गरेनौ र आफूले विगत 35 वर्षदेखि लुटेको लुट धन्दालाई संरक्षण गर्ने त्यही कलुषित नियतमा, त्यही दूषित नियतमा गइराख्यौ र अब फेरि बाँकी रहेका पुस्तालाई पनि लुट्ने वातावरण बनाउने तर्फ मात्रै गइराख्यौ र यो लुटको राज्यलाई कायम गर्नेतर्फ गइराख्यौ भनेदेखि दुर्भाग्यपूर्ण हुनेछ। त्यो केही हदसम्म देशको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ, तिम्रो लागि त यो ठुलै विनाशकारी घटना हुनेछ। त्यति मात्र हुने छैन, अहिलेसम्म तिमीले खाइपाई आएको, लुटेको अनि देश र जनताबाट असुलपर गरेर लुटेर आफ्नो लुटको साम्राज्य जुन चलाइरहेका छौ त्यो ध्वस्त हुनेछ र त्यस बापत तिमीलाई आजीवन कारावास सजाय हुनेछ। त्यसैले अब मैले प्रस्तुत गर्ने विधिलाई तत्काल अवलम्बन गर, राजनीतिक दलहरूमा छलफल गर र अहिले भ्रम पारिएको छ राजतन्त्र र गणतन्त्र भनेर भ्रम पारिएको छ। हामीले तन्त्रको कुरा गरिरहेका छैनौँ, हामी राज संस्थावादी हौँ। तिमी जसरी तिम्रा कुलदेवता विदेशी कुलदेवता माओलाई मान्छौ, जसरी तिम्रो विदेशी कुलदेवता लेनिनलाई, क्राइस्टलाई, माओलाई मान्छौ, हामी यही देश निर्माण गर्ने राज संस्थालाई मान्छौँ। तिमी जसरी इष्ट हौ, वादी हौ, हामी पनि त्यस्तै राज संस्थावादी हौँ, राजतन्त्रवादी होइनौँ। त्यसैले जसरी तिम्रो मार्क्स एउटा सिद्धान्त हो, लेनिन एउटा सिद्धान्त हो, राज संस्था पनि यो देश र यो देशका नागरिकका लागि सिद्धान्त हो। तिमी मान तिम्रो सिद्धान्त, जसरी तिमीलाई तिम्रो सिद्धान्त मान्न छुट छ, त्यसै गरी हामीलाई हाम्रो सिद्धान्त मान्न छुट छ। म फेरि पनि स्ट्रेसका साथ भन्छु, राज संस्था एउटा कालजयी यो देशको लागि इतिहास भएको, गौरवपूर्ण इतिहास भएको एउटा सिद्धान्त हो। त्यसैले त्यो संस्थाको पुनर्स्थापनाका लागि तिमी अलमलमा छौ, थाहा छैन विधि भनेदेखि म विधि प्रस्तुत गरिदिन्छु। एउटा विधि के हो भन्दाखेरि रिकन्सिलिएसनको विधि हो, त्यसलाई मेलमिलापको विधि भनेर भन्छ। कानुनको भाषामा, राजनीति शास्त्रको भाषामा मेलमिलापको विधि भन्छ। नेपाली नागरिकहरूको चाहना बमोजिम राजालाई राजनैतिक दल जुन अहिले सत्ता शक्तिमा छन् ती राजनैतिक दल र राज संस्थावादी नागरिकहरूको प्रतिनिधिका बीचमा हुने वार्ता छलफलबाट निकास वा निष्कर्ष निकालेर राज संस्थाको पुनर्स्थापना गर्न सकिन्छ। त्यसलाई रिकन्सिलिएसन विधि भनेर भनिन्छ। त्यो रिकन्सिलिएसन थ्योरी, त्यो रिकन्सिलिएसन मेथोडोलोजी संसारका धेरै देशहरूमा अङ्गीकार गरिएको छ र नेपालमा अङ्गीकार गर्दाखेरि कुनै पनि तिमीले देशै बेच्दा त कसैले केही भनेको छैन, अकुत भ्रष्टाचार कसैले केही गर्दाखेरि केही भनेको छैन भने अहिले मैले भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त विधि मार्फत राज संस्थाको पुनर्स्थापना गर्नेतर्फ तिमी जानुपर्छ, राजनीतिक दलहरू जानुपर्छ र त्यो एउटा विधि मैले यहाँ प्रस्तुत गरिदिएँ, त्यो that is called reconciliations methodology. अर्को विधि भनेको के हो भन्दा त्यो अलि चर्को विधिहरू छ। अब जस्तै जसरी तिमीहरूले राजाले कु गरेको होइन, विदेशीको षड्यन्त्रमा तिमीहरूले चाहिँ कु गरेर राज संस्थाको अन्त्य गरेको छ। त्यो अवैधानिक बाटो थियो भनेर मैले अगाडि व्याख्या गरिदिएँ। त्यो अवैधानिक बाटो जस्तै सेनाले कु गरिदियो भनेदेखि, अर्थात् सेनाले पोलिटिकल स्टेप लिइदियो भनेदेखि त्यो अर्को बाटोबाट राज संस्था पुनर्स्थापना हुन सक्छ। जसरी सिटिङ प्राइम मिनिस्टरलाई, राष्ट्रपतिलाई बङ्गलादेशबाट लखेटियो, त्यो सेनाको बलमा लखेटिएको थियो र त्यसको सट्टामा कुनै चुनाव मार्फत, जनमत सङ्ग्रह मार्फत आएका होइनन् अहिले बङ्गलादेशका राष्ट्रपति, त्यो सेनाको पहलबाट आएको छ। जसरी राष्ट्रपति भनेको के हो? हेड अफ the state हो। राजा हामीले ल्याउन खोजेको तिमी जस्तो चुनाव लडेर आउने र भ्रष्टाचार गर्ने प्रधानमन्त्रीको स्वरूपमा हामीले राजालाई ल्याउन खोजेको होइन। राजा जहीँ तहीँ जुनसुकै देशमा अहिले पनि 47वटा देशहरूमा राज संस्था छ, हेड अफ the state हुन्छ। त्यसैले जसरी बङ्गलादेशमा अहिले राष्ट्रपतिको पदमा जो मान्छे पदासीन छन् तिनी कुनै चुनावी प्रक्रियाबाट निर्वाचन र बालिग मताधिकारको प्रयोग गरेर आएका होइनन्, त्यो सेनाको सद्भाव र सहयोगमा आएका हुन्। त्यो अर्को एउटा प्रक्रिया हुन सक्छ, तर त्यो प्रक्रिया चाहिँ तिम्रो लागि विनाशकारी हुन सक्छ। त्यसैले मैले एक नम्बरमा भनेको प्रक्रिया नै सबै राजनीतिक दल, सबै सिद्धान्त र सबै राजनीतिक थ्योरी मान्ने नागरिकहरूका लागि उपयुक्त हुन सक्छ। अर्को थ्योरी अर्थात् राज संस्था पुनर्स्थापनाको थ्योरी भनेको त्यस्तै चर्को हुन सक्छ। त्यो भनेको आम नेपाली नागरिकहरूले, तिमीले सधैँ भन्ने गरेको नागरिकले चाह्यो भने जे पनि हुन्छ, आम नेपाली नागरिकहरूले तिम्रो सत्ताको विरुद्धमा लगातार अवज्ञा आन्दोलन गर्दै तिमीले अहिले जुन जुन कानुन आफ्नो अनुकूल हुने गरी कर प्रणाली लागू गरेका छौ त्यसको विरुद्धमा आम नेपाली नागरिकहरूले सत्याग्रह मार्फत राज संस्थालाई, सत्याग्रहको आन्दोलन मार्फत राज संस्थालाई पुनर्स्थापना गर्ने विधि हुन्छ। त्यो विधि पनि तिम्रो लागि चाहिँ विनाशकारी हुन सक्छ। देश, जनता र राज संस्थाको लागि त्यो विधि उपयुक्त हुन्छ, तथापि तिम्रो विनाश हामी पनि चाहँदैनौँ र राजनैतिक प्रणाली र बहुदलीय व्यवस्था र प्रजातन्त्रको अन्त्य होस् भनेर हामी पनि चाहँदैनौँ। र यहाँ अफवाह र भ्रम कसरी फैलाइएको छ भने राज संस्था आउनु भनेको प्रजातन्त्र लोकतन्त्रको अन्त्य हुनु हो, त्यो होइन। 47 सालको संविधान यो बुझेर बुझ पचाउनेका लागि होइन, नबुझेका र ज्ञान नभएकाहरूका लागि पनि यो आम सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, 47 सालको संविधानको धारामा हेरे हुन्छ। मौलिक हकहरूको व्यवस्था थियो कि थिएन, राज्य प्रणाली कसरी सञ्चालन हुने भन्ने व्यवस्था थियो कि थिएन, त्यो 47 सालको संविधानमा राज संस्था थियो। त्यसैले लोकतन्त्रको अन्त्य हुने कुरा, राज संस्था आउँदाखेरि लोकतन्त्रको अन्त्य हुने कुरा यो अफवाह र भ्रम हो। जसरी राजाका विरुद्ध विभिन्न प्रकारका अफवाह र भ्रम फैलाएको छ, त्यस्तै गरी भ्रम र अफवाह हो। मैले अहिले मूलभूत रूपमा तीनवटा वैधानिक विधिहरू, राज संस्था पुनर्स्थापना हुने विधिहरू बताएँ। त्योभन्दा अर्को विधि के हुन सक्छ भनेदेखि, तर हाम्रा लागि त्यो स्वीकार्य छैन। किन भन्दा तिमीले बालिग मताधिकारको प्रयोग गर्न दिएर राज संस्थाको अन्त्य गरेको होइन, तिमीले अन्त्य गरेको षड्यन्त्रपूर्ण तरिकाले हो। त्यसैले त्यो विधि मात्रै भनिदिएको मैले, तर त्यो स्वीकार्य छैन राज संस्थावादीहरूका लागि। जनमत सङ्ग्रहको विधि पनि एउटा विधि हो, त्यो विधि मार्फत पनि राज संस्थाको पुनर्स्थापना हुन्छ, तर राज संस्थावादीहरूका लागि यो विधि स्वीकार्य हुनुहुँदैन र म व्यक्तिगत रूपमा मलाई पनि त्यो विधि स्वीकार्य छैन। अब मैले मेरा धारणाहरू क्रमिक रूपमा समाप्त गर्न चाहन्छु। केही दिन अगाडिदेखि राजनीतिक दलका नेताहरूले चुनाव लडेर आऊ भन्ने सम्मका, संविधानले तिमीलाई चिन्दैन, नेपालको कानुनले तिमीलाई चिन्दैन, त्यसैले चुनाव लडेर आऊ भन्ने अभिव्यक्तिहरू दिन थाले। मैले अगाडि भने मान्छे छैनन्, के मतलब राजा आउँदै आउँदैन भनेर एक प्रकारको खिसीट्युरी गरिरहेका राजनीतिक दलका नेताहरू अब विधिको कुरा र चुनाव लडेर आऊ भन्न थाले। त्यसैले तिमीलाई म भनिदिउँ, हामीले तिमी जस्तो भ्रष्टाचार गर्नको लागि, देश लुट्नको लागि पदमा पुग्ने प्रधानमन्त्री, मन्त्री वा सांसद खोजेको होइन। राजा दुनियाँको कुनै पनि देशमा चुनाव लगाएर स्थापित हुँदैनन्। राजा देशको राजा हुन्, तिम्रो पनि राजा हुन्, नेपाली सबै नागरिकहरूको, सबै जातको, सबै धर्मको, सबै वर्गको, सबै वर्णका मानिसहरूको राजा हुने भएको कारणले चुनावी प्रणाली मार्फत राज संस्था बनाउने, राज संस्थाको स्थापना गर्ने प्रणाली विधिशास्त्रीय मान्यता अनुरूप र यो पूर्वीय दर्शन अनुरूप संसारको कुनै पनि देशमा राज संस्थाको पुनर्स्थापना वा राज संस्थाको स्थापना चुनावबाट हुने प्रचलन छैन। त्यसैले त्यो मूर्खतापूर्ण कुरा र तिम्रा दासहरूलाई, तिम्रा भक्तजनहरूलाई यो झुक्क्याउने कुरा र बोल्नका लागि बोल्ने कुरा गरेर यो नाभो खेती भन्छ त्यसलाई। नाभो खेती भनेको सञ्चार माध्यममा सुन्नेले कतिले सुन्दैनन् होला, त्यो बिरुवा पलाउन चाहिँ पलाउँछ तर केही पनि फल दिँदैन, त्यसलाई नाभो खेती भनिन्छ। त्यसैले यो फल नदिने किसिमको यो नाभो खेती गर्ने कुराहरू, यस्ता बकवास कुराहरू गरेर राजालाई चुनाव मार्फत आऊ भन्ने कुरा त्यो होइन। चुनाव मार्फत आएको व्यक्ति वा संस्था कहिल्यै पनि निष्पक्ष र साझा हुन सक्दैन, त्यो पनि चेतना होस्। त्यसैले हामीले खोजेको राज संस्था साझा राज संस्था हो, सबै धर्मको, सबै वर्गको, सबै जातको, सबै राजनीतिक सिद्धान्तको, काङ्ग्रेस, एमाले, कम्युनिस्ट, माओवादी सबैको यो राजा भएको कारणले चुनावी प्रणाली मार्फत राजा आउने होइन। आम नेपाली नागरिकहरूलाई सूची बनाउनुहोस् एउटा ब्ल्याक एन्ड व्हाइट पेजमा, एकातिर राज संस्था लेख्नुहोस् र अर्कोतिर गणतन्त्र लेख्नुहोस् वा अहिले भइरहेका राजनीतिक दलको नाम लेख्नुहोस् र कसैलाई नसोधिकन आफ्नो दिलबाट सूचीकृत गर्नुहोस् 1 2 3 भन्दै। राज संस्थाले यो देश र यो जनताका लागि, नेपाली नागरिकका लागि के के अपराध गरे, पृथ्वीनारायण शाहदेखि गणतन्त्र के अरे ज्ञानेन्द्र वीरविक्रम शाहदेवसम्मको पालामा के के अपराध गर्यो राज संस्थाले र काङ्ग्रेस, एमाले, माओवादी, बाबुराम, माधव नेपाल, झलनाथ खनालले के अपराध गरे होइन, के अपराध गर्न बाँकी छ यो देश र जनताको लागि, यो देश र जनताको विरुद्धमा यी दलहरूले के अपराध गर्न बाँकी छ त्यो लेख्नुहोस्। बाँकी अपराध के गरे त्यो नलेख्नुहोस्, अपराध त कुनै बाँकी नै छैन, एउटा लेखेर देखाउनुहोस्। त्यसैले बलात्कार भएन कि राजनीतिक दलबाट, हत्या भएन कि, भ्रष्टाचार भएन कि, देशद्रोह भएन कि, सुन तस्करी भएन कि, के बाँकी छ? त्यस कारणले उहाँहरूले भन्ने गरेको हामीले लडेर ल्याएको यो राजनीतिक व्यवस्था, मैले सकेँ, लडेर ल्याएको यो राजनीतिक व्यवस्था उहाँहरूले भन्नुभएको छ। यो देश पनि लडेर नै, रगत बगाएर नै यो देशको पुनर्स्थापना गरिएको हो। त्यसैले at last but not the least म भन्न चाहन्छु, यो अन्तिम हो तर महत्त्वपूर्ण कुरा के हो भने तिमी जसरी आफ्नो लुटको धन्दा बचाउनको लागि कसरत गर्दैछौ, जसरी आफ्नो लुटको धन्दा बचाउनको लागि मर्न र मार्न तयार छौँ भन्दैछौ, त्यसैले हामी यो देश बचाउनको लागि, यो देशको कालजा इतिहास र गौरव बचाउनको लागि हामी पनि मर्न र मार्नको लागि तयार छौँ। यो अवस्थामा पुग्नु नपरोस्, तिम्रो समयमा बुद्धि फिरोस् र आम नेपाली नागरिकहरू सचेत भइसकेको छ। तिमीले विगतमा जस्ता भ्रमहरू राज संस्थाको बारेमा, अफवाहहरू राज संस्थाको विरुद्ध फैलायो, ती भ्रम र अफवाहहरूलाई तिम्रो घर परिवारको सदस्यले समेत पत्याउने स्थिति छैन। त्यसैले राज संस्था पुनर्स्थापनाका अघि मैले प्रस्तुत गरेका विधिमध्ये कुनै एउटा विधि, त्यसमा पनि पहिलो नम्बरमा प्रस्तुत गरेको विधि मार्फत, रिकन्सिलिएसन थ्योरी मार्फत राज संस्थाको पुनर्स्थापना गर्नतर्फ अगाडि बढेनौ भने यो तिम्रो विनाश हुनेछ, त्यो विनाश निम्ताउने छैनौ भन्ने राजनीतिक दलहरूलाई यो निवेदन आग्रह गर्दै म मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मान्छेहरू जन्मिनका लागि अथवा मान्छे जो कोही तपाईँ हामी जन्मिनका लागि र मृत्यु हुनका लागि शाश्वत कुरा छ। भनेको मृत्यु र जन्म र मृत्यु चाहिँ शाश्वत कुरा हो। यो दुईटा कुरा शाश्वत हुँदा हुँदै पनि मृत्युका लागि हजारौं बाटा छन् र जन्मका लागि एउटै मात्रै बाटो छ, त्यो हो आमाको काख र आमाको कोख अथवा आमाको भग। जसरी 10 महिनासम्म आमाले कोखमा राखेर जन्म दिन्छिन्, एउटै भगबाट एउटै मात्रै मार्ग छ, त्यसरी नै नेपाल र नेपालीको तपाईको संरक्षण, विकास अथवा राष्ट्र राष्ट्रियता हाम्रो एउटा गौरव गर्न मिल्ने खालको जुन ऐतिहासिक कुराहरू छन्, यो सबैको संरक्षण गर्नका लागि राजनीति गर्नुपर्छ। तर राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ, जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ, विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ, विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान। त्यही कुरालाई आत्मसात गरेर, त्यही कुरालाई मनन गरेर हामी हिजो मात्रै श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिइबक्सेको छ, जहाँ श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरी बक्सदै गर्दा अब धेरै भयो, असाध्यै धेरै भयो भन्नाले भ्रष्टाचार भन्नुको मिनिङ चाहिँ तपाईँको पैसा मात्रै खानु होइन। भ्रष्टाचार भनेको अर्थ हो तपाईँले बुवालाई नढोग्नु पनि भ्रष्टाचार हो, तपाईँले बहिनीलाई नढोग्नु पनि भ्रष्टाचार हो। धेरैवटा छन् भ्रष्टाचारका कुराहरू, जस्तो तपाईँले राजनीति गर्दा जनतासँग हात जोडेर भोट माग्ने, भोटको चुनावको बेलामा, अनि फेरि त्यही जनता आफूले चुनाव जितेर उसलाई भेट्न आउँदाखेरि चिन्दा पनि नचिने जस्तो गर्नु पनि भ्रष्टाचार हो। पशुपतिनाथको कल्पदीप निभाउने प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू पनि भ्रष्टाचारी हुन्, पैसा मात्रै खानु भ्रष्टाचार होइन। र भान्जीलाई खुट्टामा नढोग्नु, फुजूलाई खुट्टामा नढोग्नु, आमालाई खुट्टामा नढोग्नु, बुवालाई खुट्टामा नढोग्नु पनि भ्रष्टाचार हो। त्यस्तै नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो हुँदा यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। यसले मात्रै सम्पूर्ण जनताका समस्याको सम्बोधन गर्न सक्छ, राष्ट्रियताको सम्वर्धन गर्न सक्छ, संरक्षण गर्न सक्छ, स्वाभिमानको सम्वर्धन संरक्षण गर्न सक्छ र मुलुकले विकासको गति लिन सक्छ। त्यसले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै स्वसरह नै हो हामी नेपालीहरूका लागि। र त्यसमा पनि असाध्यै एकदमै भावुक बनाउने खालको, असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने, मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको, पिता पुर्खा सँगसँगै जनताले, तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, शिरपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो श्रीपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उकाएर अन्तिममा के भनिबक्सा छ भने, अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ। भनेको मतलब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कथित जनयुद्धको नाममा युएसएड जसले क्रिस्चियन बनाउनका निम्ति खर्च गरेको रहेछ, जर्ज सोरस जसले क्रिस्चियन मेसिनरीका निम्ति काम गरिरहेको रहेछ, यहाँ विभिन्न काङ्ग्रेस एमाले भित्रका जुन आइएनजिओ एनजिओ चलाउने महामहिमहरू छन् ती सबैले हाम्रो पशुपतिनाथलाई, हाम्रो बौद्ध स्तूपालाई, हाम्रो स्वयम्भूलाई, हाम्रो लुम्बिनीलाई, हाम्रो किरातेश्वर महादेवलाई, हाम्रो देउरालीलाई, हाम्रो मन्दिरलाई, हाम्रो घाटलाई जुन ढङ्गले चर्चमा रूपान्तरण गर्नका निम्ति काम गरेका थिए, त्यो असाध्यै धेरै अचाक्ली भएपछि महाराज सरकारले साथ मागिबक्सा छ र साथ यसरी यतिसम्म निवेदन गरिबक्सा छ कि हिजो तत्कालीन समयमा कथित जनयुद्धका नाममा जुन सरकार जुन आन्दोलन भएर सरकारले त्यो नासो, जनताको नासो जुन नेपाल सरकारलाई छोडिदिइबक्स्यो, त्यो छोड्नु भनेको सरकारसँग अब केही पनि छैन भनेको सम्पत्ति भनेको के हो राजासँग हुने भनेको त्यही राजदण्ड हो, त्यही राजमुकुट हो, त्यही शिरपेच हो। त्यो पनि छैन भनेपछि त राजासँग केही पनि छैन, नाङ्गै छ नि राजा। अब राजासँग मात्रै एउटा आत्मस्वाभिमान र एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न तयार छु, मलाई साथ देऊ, म नमर्दासम्म तिमीहरूसँग सँगसँगै हिजो सरसरी श्री 5 बडामहाराजा पृथ्वीनारायण शाह सरकार गोर्खालीहरूका साथमा लडिबक्स्यो, त्यसरी नै म नेपालीहरूको साथमा लड्न तयार छु, मलाई साथ देऊ भनेर हुकुम भएको छ। तदनुरूप हामी सबैले, तपाईँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर जसरी हिजो बाह्र भाइहरूले अनि महजोडीहरूले जर्ज सोरस र युएसएडको पैसाबाट पैसा खाएर जुन ढङ्गले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सकाउनका लागि काम गरे, अब यसको पुनर्स्थापना गर्नका लागि अथवा अब हामीले हाम्रा भावी सन्तति विदेश नबेच्नका लागि र विदेश बेचिएर दुःख पाएर रोएर बसेका अथवा कहिले मुलुक जान पाऊँ, कहिले बाबुआमाको काखमा बस्न पाऊँ भन्ने छोराछोरीलाई फिर्ता गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खर तपाईँको आज एक वर्षभन्दा थोरै माथि मात्रै भयो विपिन भाइ, हाम्रो विपिन भाइ हरायो। अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ, न सास भेटेको छ, न लास भेटेको छ, न ज्यान भेटेको छ, न च्यान भेटेको छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, यो समाचारमा आएको मात्रै हो। यस्ता धेरै घटनाहरू छन्। निर्मला पन्तको हत्या भएको आज वर्षौँ बितिसक्यो, लोकतन्त्रको दुहाई दिन्छन्, तर निर्मला पन्तको जघन्य हत्या, हत्या मात्रै होइन, बलात्कार गरेर जघन्य हत्या, जघन्य अपराध हत्या गरेर आज निर्मला पन्त छोरीको अहिलेसम्म त्यो हत्यारा बलात्कारी भेटेकै छैन। सम्झना विक जो सानी बच्ची थिए, उसलाई मन्दिरमा गएर बाबुआमाले प्रार्थना गरेर, हजुरआमा हजुरबाउले प्रार्थना गरेर मेरो छोरी दीर्घायु भइराखोस् भन्ने ठाउँमा मन्दिरको पछाडि लगेर बलात्कार गरेर हत्या गरिरहेको छ। अहिलेसम्म त्यसको अपराधी भेटिया छैन भनेपछि यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ। म यहाँहरूसँग अहिले नै यही तपाईँहरू मार्फत सम्पूर्ण नेपालीहरूमा, नेपाली जनताहरूमा के निवेदन गर्न चाहन्छु भने हिजो जो जो आउनुभयो हामी सब श्री 5 महाराज धीराज सरकारको जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार गरेर जो जो आउनुभयो सबैलाई हजुरहरूको मिडिया मार्फत म धन्यवाद दिँदै अब फेरि अबका दिनहरूमा पनि श्री 5 महाराज धीराज सरकारबाट योभन्दा अझै गौरवशाली हुकुम हुनेछ र हामीले फेरि संसारको मानचित्रमा फेरि जुन नेपालको जुन मानचित्रमा जुन नक्सा छ त्यो नक्सालाई अझै गौरव बनाउने गरी श्री 5 महाराज धीराज सरकारबाट फेरि हुकुम हुनेछ। त्यो अनुसारको कार्यक्रमहरू हुनेछन् होला र त्यो कार्यक्रममा हिजो जस्तै त्योभन्दा पनि अझै धेरै साथ दिनका निम्ति हजुरहरूको यो मिडिया मार्फत निवेदन गर्दै फेरि पनि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, मृत्युका निम्ति हजारौँ बाटा छन्, जन्मका लागि मात्रै आमा छिन्। त्यस्तै नेपाल र नेपाली बचाउनलाई एउटै मात्रै बाटो छ, राजनीति गर्नलाई हजारौँ बाटो छन्, नेपाल र नेपालीलाई संरक्षण गर्नका लागि र यसको दिगो विकास गर्नका लागि, यसको स्वाभिमान जगाई बचाइराख्नका लागि एउटै मात्रै बाटो छ, त्यो हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। जय होस्, जय देश, जय नरेश।
यो राजाको अबको जुन कदम हुन्छ, सरी, राजा आउने कुराको वैधानिकता के? निर्वाचनबाट आउनुहोस्, निर्वाचन जितेर आउनुहोस्, पपुलर छु भन्ने देखाउनका लागि पुष्टि गर्नुहोस्। यो विभिन्न दलका विदेशी दलालहरूले, प्रधानमन्त्री नामका विदेशी एजेन्टले प्रश्न गरेको सुनियो, नेपाली कङ्ग्रेसकै नेताहरूले पनि प्रश्न गरेको सुनियो। कान खोलेर सुन, हल्ला मात्रै होइन, सैद्धान्तिक कुरो सुन। रिस, डाह, ईर्ष्या र डिप्रेसन मात्रै होइन, प्राज्ञिक कुरो सुन। सुन मात्रै होइन, तिमीले के गर्यौ त्यही देखाइदिन्छु। निर्वाचन लडेर आऊ भन्नेहरूलाई विनम्रतापूर्वक नेपालका विभिन्न दल नाम गरेका विदेशी एजेन्टका दलालहरू हो, सुन। तिमीहरूले जङ्गलमा बसिरहेका 83 जना माओवादीलाई चुनावै नलडिकन संसदमा कसरी सांसद भनेर भित्रायौ? सुन जवाफ तिमीलाई।
राजा अन्त्य गरेको भनेर तिमीहरूले चुनाव लडेको त कुरै छोड्नुहोस्, संसद भवन पनि नदेखेको, जङ्गलभित्र बसिरहेको माओवादीको प्रचण्ड लगायत 83 जना मान्छेलाई चुनावमा सहभागी नै नभएको, जीवनमा एकचोटि भोट पनि नहालेको मान्छेलाई बिना चुनाव संसदमा सांसद बनाएर छिराएको होइन तिमीहरूले? अनि प्रश्न गर्छौ हामीलाई चुनावमा, चुनाव लडेर आएका थियौ तिमीहरू 83 जना? थिएनौ। हो, यसरी हुन्छ। आन्दोलनबाट भने होइन। तिमी 83 जना चुनाव नलडिकन अन्तरिम व्यवस्थापिका संसदमा जङ्गलबाट सिधै जसरी सांसद भएर आयो त्यसरी आउने हो बिना चुनाव। पुग्यो होला नि जवाफ। बुद्धि हुनु पर्यो, विवेक हुनु पर्यो, पढेको हुनु पर्यो, जानेको थाहा पाएको हुनु पर्यो। जनताको बिचमा गएर प्रश्न गरेर चुनाव लडेर आऊ, चुनावबाट वैधानिक हुन्छ। के को हुन्छ वैधानिक चुनावबाट? तिमी जसरी वैधानिक भयो नि जङ्गलबाट सिधै आएर, त्यसरी हुन्छ वैधानिक। यो प्रश्न खारेज गरिन्छ तिम्रो। चुनाव लडेर अनि वैधानिक हुनुपर्छ भन्ने प्रश्न तिम्रो खारेज गरिन्छ। त्यो खारेज भागी प्रश्न हो, त्यो शून्य प्रश्न हो, राजनीति शास्त्र नबुझेकाहरूको प्रश्न हो। राजनीति गरेको भनेर देश लुट्नेहरूले राजनीति शास्त्र बुझ्दैनन्, बुझाइदिन्छौँ हामी। पहिलो। दोस्रो, 2046 सालको जनआन्दोलन भनेपछि जेलमा बसिरहेका कृष्णप्रसाद भट्टराई सिधै प्रधानमन्त्री बनेर जेलबाट बाहिर निस्किएको होइन। ओ भाइहरू, दलका पार्टीका नेता नाम गरेका विदेशी दलाल हो। कसरी आउनुभएको थियो कृष्णप्रसाद भट्टराईज्यू? हामीले मानेका थियौँ त, मानेका थिएनौँ? कृष्णप्रसाद भट्टराईज्यू प्रतिबन्धित अवस्थाबाट सिधै कार्यवाहक प्रधानमन्त्री हुनुभएको हो कि होइन? कान खोल, यस्तो बुद्धु प्रश्न नगर। जनसामान्यलाई गाउँ गाउँमा गएर चुनाव लडेर आऊ भनेर भड्काउन सक्छौ, हामी पढे लेखेको मान्छेहरूलाई सक्दैनौँ। तिमीले नै गरेका कामको तिमीलाई उदाहरणसहित जवाफ दिन्छौँ। तिमी चुनाव नलडी जङ्गलबाट सिधै सांसद भएर आउने आन्दोलन भनेर, तिमी जेलमा बसिरहेको मान्छेलाई प्रधानमन्त्री बनाएर ल्याउने कार्यवाहक प्रधानमन्त्री भनेर 46 सालपछि त्यही भएको होइन। आन्दोलनले स्थापित गरेपछि चुनाव त्यही हुन्छ। भाइ हो सुन, राम्रो छ, चुनाव त्यही हुन्छ। यस्तो हुने गरेको छ। तिमीले गर्यौ, हामीले स्वीकार गर्यौँ। तिमीले जङ्गलबाट सिधै सांसद बनाएर ल्यायौ, हामीले स्वीकार गर्यौँ। त्यो यत्तिकै होइन, सैद्धान्तिक आधारमै स्वीकार गर्यौँ, बौद्धिक आधारमा स्वीकार गर्यौँ, प्राज्ञिक आधारमा स्वीकार गर्यौँ। तर तिम्रो प्रश्न गर्ने शैली जुन छ त्यो शैलीमा जवाफ मात्रै दिएको। हामी संयमित मान्छेहरू हौँ, हामी बुद्धिजीवीहरू हौँ, हामी पढे लेखेका मान्छेहरू हौँ। तर तिम्रो क्षुद्रताको प्रश्न जुन छ सोही स्तरमा तिमीलाई दिन पनि सकिन्थ्यो। अलि एकाडेमिकल्ली स्कलरली नै दिएको यो जवाफ। अब सुन, पढेनौ पढ्न त, पढेको भए के बुझ्थ्यौ भने संसारका सबै विश्वविद्यालयहरूमा एउटा केल्सन थियोरी भन्ने पढाइ हुन्छ लमा। त्यसले तपाईँले कृष्णप्रसाद भट्टराईलाई सिधै प्रधानमन्त्री स्वीकार गरे जस्तो चुनाव नभइकन कार्यवाहक, त्यस्तै तपाईँ 83 जनाहरू पनि र अरू पनि चुनाव नलडेका मान्छेहरूलाई एमाले काङ्ग्रेस सबैका भए हामी जनताले स्वीकार गऱ्यौँ, किनकि आन्दोलनबाट त्यो स्थापित गर्नुभयो भनेर मान्यौँ। यसैले आन्दोलनबाट स्थापित भएपछि त्यो वैधानिक हुन्छ। कृष्णप्रसाद भट्टराई वैधानिक कार्यवाहक प्रधानमन्त्री हुनुहुन्न थियो। गिदीमा के छ? के छ गिदीमा? ओली देउवा प्रचण्डहरूको पढ्ने बेलामा मान्छे काट्दै हिँड्यो, बुवाआमाको क्रिया बसेका मान्छेलाई मासु कोच्याउँदै हिँड्यौ, अलिअलि पढेका थियो भने पनि बिर्सियो। त्यसकारण आइन्दा यो प्रश्न नगर्नु चुनावबाट आउने भन्ने। तिमी हौ त्यसको उदाहरण, चुनाव नगरिकन आउने। उपरान्त यो प्रश्न खारेज गरिन्छ। जनताले कुरा बुझ्न पर्छ। हामीले त मानेका थियौँ त आन्दोलनबाट आएको, सकियो।
यति भइसकेपछि अब मैले पनि यो प्रश्न खारेज भइसकेपछि कसैलाई चित्त बुझेन, नेपालमा मात्रै होइन विश्वमै कसैलाई चित्त बुझेन, राजा आउने वैधानिक बाटो हुन सक्दैन, त्यो अवैधानिक भन्छ भने मलाई प्रश्न गर्नु, विश्वको उदाहरणसहित कानुनका धारा दफासहित प्रमाणित गरिदिन्छु। यो अब प्रमाणित भइसक्यो। अब यो प्रश्न खारेज भइसकेपछि शान्तिपूर्ण हिसाबले फेरि अर्को कुरा गर्छु। उहाँहरूले हिजोको आन्दोलनमा स्वागतमा यति मान्छेहरू आएर सडकमा उफ्रिएर अनि कता कता कहाँ कहाँबाट कसरी ल्याएर मान्छे कति आउँदा रहेछन् हेरौँ न, तिमीहरूको जम्मा 6000 मात्रै भन्थे, 25,000 नागरिकको उपस्थिति रह्यो हिजो। 10 किलोमिटर सडक तिलको दाना राख्न नसक्ने गरिकन सडक पुरै भरिएर पेटीबाट बाहिर पोखिएर जनसाधारणको घरको परिसरबाट समेत मान्छे अगाडि बढिरहेका थिए। Independent.co.uk बेलायतको पत्रिका, CNN, BBC, Al Jazeera सबैले प्रसारण गरे। तर केही विदेशी दलाल मिडियाहरू जो आफूलाई ठुला मिडिया भन्छन्, राष्ट्रिय मिडिया नामका अराष्ट्रियहरू विदेशी दलालको मात्रै प्रशंसा गर्ने, जसले हामीले भन्दै आएको एमसिसी यसकारण खराब छ, उसले चाह्यो भने जुनसुकै बेला स्थगित गर्न सक्छ, नेपालका कारण स्थगित भयो भने ब्याज तिर्नुपर्छ, यो सत्य हो भन्दै थियौँ। तर विदेशी दलालको मात्रै समाचार बनाएको बनाइ गरे। हो तिनै दलालहरूले त हिजो प्रसारण गरेनन्, त्यहाँको प्रसारण गरेनन्। तिनै दलाल मिडियाहरूमा के आएछ भने योगी आदित्यनाथको फोटो राखेर के हो यो प्रश्न उठाइएको थियो। तिमी ती दलका मानस पुत्रहरू तिम्रो मानस पिताको घरमा गएर हेर, तिनका पार्टी कार्यालयमा हेर, योगी आदित्यनाथको झन्डा राख्ने, फोटो राख्ने भनेर प्रश्न गर्नहरूले तिम्रा पार्टी कार्यालयमा त जर्मनीको नेताको फोटो छ त, कार्ल मार्क्सको। तिम्रा पार्टी कार्यालयमा त रसियाको नेताको फोटो छ त, लेनिनको, ओ विदेशी दलाल हो। तिम्रा पार्टी कार्यालयमा त चाइनाको नेताको फोटो छ त, माओको। प्रधानमन्त्री स्वयं इन्डियन खुफिया एजेन्सीको तलबी कर्मचारी होइनन् र? होइन भने राति 12 बजे एक्लै इन्डिया खुफिया एजेन्सीको प्रमुखलाई भेटेर कति तलब बुझ्नुभयो अनि आफ्नो कार्य प्रगति विवरणको जागिरको के प्रतिवेदन बुझाउनु भयो? परराष्ट्र मन्त्रालयको एकजना पनि कर्मचारी नराखिकन तपाईँ इन्डियन खुफिया तन्त्रको कर्मचारी हुनुभयो भन्दैमा नेपाललाई राष्ट्रघात गर्ने सूचना बेच्ने यस्तो काम गर्न पाउनुहुन्थ्यो? तपाईँले खुरुखुरु राति इन्डियन खुफिया एजेन्सीका प्रमुखसँग भेट्ने, तपाईँले रसिया, जर्मनी र चाइनाका नेताहरूको फोटो राख्ने अनि त्यो राजाको स्वागतमा आएको समूहमध्येको एकजना व्यक्तिले, त्यहाँ 25 लाख मान्छे मध्ये जम्मा एकजना मान्छेले एउटा फोटो बोकेर आउनुभएको थियो, प्रदीप विक्रम राणा नाम राखे जस्तो लाग्थ्यो त्यहाँ। उहाँले के बुझ्नुभएछ भने मेरो कारणले आन्दोलनमा दाग लाग्छ, मेरो कारणले आन्दोलनमा प्रश्न उठ्छ, तर म चाहिँ व्यक्तिगत रूपमा जसरी नेपालमा कम्युनिजम चाहिन्छ, यो मार्क्सवाद चाहिन्छ भन्नेको फोटो राखे जस्तै नेपालमा राजा चाहिन्छ भन्ने योगी आदित्यनाथको फोटो उहाँले श्रद्धापूर्वक एउटा आध्यात्मिक व्यक्ति भनेर राख्नुभयो र आन्दोलनलाई दोष जान्छ होला भनेर यो आन्दोलनमा यसको केही सहभागिता छैन, मेरो मात्रै कुरा हो, व्यक्तिगत रूपमा म यो लिएर आएको भनेर आफ्नो नामै छापेर प्रदीप विक्रम राणाज्यूले चाहिँ आफ्नो नामसहित देखिने गरी छापेर ल्याएर देखाउनु भएको छ। प्रधानमन्त्री जस्तो इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई राति एक्लै भेटे जस्तो लुकेर होइन। त्यसैले आफ्नो पार्टी कार्यालयमा र घरमा जर्मनी, चाइना र रसियाका नेताको फोटो राख्नेले योगी आदित्यनाथको फोटो बोकेर किन आएको राजाको स्वागतमा भन्ने प्रश्न, तिम्रो प्रश्न खारेज गरिन्छ।
सगौरव प्रदीप विक्रम राणाले राखेकोमा, उहाँले आफ्नो तर्फबाट उहाँलाई सम्मान गरेकोमा कुनै आपत्ति छैन। अर्को कुरा, उहाँ एक आध्यात्मिक व्यक्ति हो, नेता पछि हो, आध्यात्मिक व्यक्ति हो। योभन्दा अगाडि पनि इन्डियाबाट विभिन्न गुरुहरू नेपाल आउँदा तपाईँ नेताहरू नै होइन खुरुखुरु जाने, आज योग छ भन्दै रामदेवको शिविरमा तपाईँहरू नै होइन गएर त्यहाँ खुट्टा ढोगिरहने, अनि एकजना धार्मिक आध्यात्मिक व्यक्तिको फोटो बोकेर हिँड्दा के को नाटक? नाटक पहिला तिम्रो पार्टी कार्यालयबाट हटाऊ, मार्क्स लेनिन र माओको फोटोहरू हटाऊ, गफ दिने जनताको बिचमा आएर हावादारी। सगौरव प्रदीप विक्रम राणाले त्यो फोटो राखेकोमा उहाँ आध्यात्मिक ढङ्गले उहाँलाई आफ्नो गुरु मान्नुहुन्छ र जिम्मेवारी अरूलाई छैन, म मात्रै जिम्मेवार हुन्छु भनेर फोटोमा नाम छापेर आउनु भएको छ। उल्लु बनाउने जनतालाई आफू चाहिँ मार्क्स लेनिनको फोटो राखेर आदित्यनाथको हाम्रो योगीजीको फोटो राख्यो भनेर उल्लु बनाउनु छोड्नुहोस्। तिम्रा उल्लु बनाउने यो प्रयास दुष्प्रयत्न चल्दैन भाइ, हो सक्यो तिम्रो यो दुष्प्रचार गरेर भोट माग्ने दिन। अर्को कुरा, योगेश्वर बाबा आउँदा पनि नेपालमा लाखौँ मान्छे पछि पछि लागेको थियो त, फोटोको के कुरा, मान्छे आउँदा अनि खुरुखुरु भेट्न जानुहुन्छ त योगी आदित्यनाथज्यूलाई। दुष्प्रचारको राजनीति तिम्रो युग सकियो। डराएर लुकेर कुनै के गर्ने होइन, त्यो कसले के गरेछ त्यस्तो होइन, सिधा सिधा हो उहाँले राख्नु हो, उहाँ व्यक्तिगत रूपमा मान्नुहुन्छ। तिमी जस्तो राति राति भेट्नुहुन्न गएर, जीवनमा कहिल्यै भेटेको छैन उहाँले, फोटो राखेर हिँड्नुभयो, आदर्श लाग्यो उहाँलाई। यस्ता कुराले अब देशको प्रगतिको बाटो रोकिनेवाला छैन। यस्ता कुराले अब मुलुकको परिवर्तनको छलाङ छेकिनेवाला छैन। ढुक्क हुनुहोस्, तपाईँका यी कुनै दुष्प्रचार अफवाह विदेशी दलाल मिडियाले सार्वजनिक गर्दैमा केही हुनेवाला छैन। तिमीहरू त नेपालमा विदेशी हस्तक्षेपको प्रथम प्रवेश बिन्दु हौ, जो अर्कै देशको राष्ट्रिय दिवसका दिन कभर पेजमै फुल पेजको विज्ञापन छापेर पैसा खान्छौ। संसारमा नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देशमा अर्को देशको स्वाधीनता दिवसको दिन त्यो देशको प्रान्त हाम्रो देश हो भन्ने जानकारी दिनका लागि विज्ञापन छापेर पैसा लिन्छन् दूतावासबाट, राज्यलाई केही थाहा हुँदैन कति पैसा लियो। यस्तो कपुत मिडियाहरू भएको ठाउँ केहीलाई भन्दैछु है, सबैलाई होइन। अनलाइनहरूले पनि त्यसै गर्न थालेका छन्। देशभक्तिका सामु कुनै मिडिया कोही टिक्दैन, राष्ट्रवादिताका सामु कोही टिक्दैन। हिजो एउटै मिडियाले साथ नदिँदा पनि, तिमीहरू दलालका मात्रै समाचार देखाइरहँदा पनि हामी बोलिरहेका थियौँ। यसो भएको हुनाले यो विषय पनि सकिएको छ। अर्को विषय, मान्छे हुँदै हुँदैनन्, अनि मान्छे यत्रो सङ्ख्यामा हिजो नै नारायणहिटी छिर्न चाहेको भए मजाले सकिने स्थिति थियो, तर हिजै किन नछिरेको पनि भन्थे। तिमीहरू जस्तो कुर्सी खाली देख्ने बित्तिकै दौडेर गएर बसिहाल्ने होइन, आरामसँग हाँसेर शान्तिपूर्वक विदेशीले चलाएको भनिएको आन्दोलन, विदेशीले चलाएकै आन्दोलन जनताले नबुझेको हुनाले पछि कुरा बुझिहाल्छन्, म फर्किने नै हो, जनताको नासो अहिले यहाँ राखेर जान्छु भनेर छोड्दा त आनन्दसँग हाँसी हाँसी छोड्ने मान्छे अहिले साथीहरू यति भइहाल्नुभयो, लाखौँको सङ्ख्यामा छिरिहाल्छु भनेर हतार गरेर छिर्ने होइन। घडी पला हेराएर विचार गरेर बुझेर गुरुहरू समेतबाट सबै फेदाङमाहरूदेखि लिएर मुन्दुमसम्मको ज्ञानबाट गीतादेखि वेद हुँदै त्रिपिटकसम्मको ज्ञान राख्ने गुरुहरूको हिन्दू, बौद्ध र किराँत विद्वानहरूको सल्लाह सुझाव लिएर यो दिन यो मितिमा यसरी प्रवेश गर्ने हो, अब नागरिकहरू आउनुहोला भनेपछि कम्तीमा 1 करोड नागरिक भेला हुनेछन् अनि प्रवेश हुनेछ। हिजै किन छिरेको? तिमी जस्तो हतार हतार सत्तामा पुगिहाल्ने हो र छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसेर छोडेको। भाइ हो, यस्तो प्रश्न पनि नगर। यसो भएको हुनाले यो पनि खारेज, यो प्रश्न पनि। अब यो बाहेक मैले अरू पनि केही प्रश्नहरू चाहिँ सुने कि सेनाले के गर्ने हो, यो बारेमा प्रश्न भइसकेको छ। नेपाली सेनाले प्रष्टतापूर्वक जनताको आकांक्षाको विरुद्ध हामी उभिँदैनौँ भनिसकेको छ। अब आउने के हो प्रश्न छ। अब आउने भनेको जनतालाई प्रजातन्त्र हो, नेता र दललाई नियन्त्रण हो। प्रजातन्त्र जनतालाई मात्रै चाहिने हो, नेतालाई दललाई होइन। यी सब विदेशी दलालका एउटा एउटा पसल हुन्। अब अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैनन्, बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन। अबको राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण हुन्छ। यही हुन्छ, यति हो। यो भित्र सबै थोक हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु हर एक नागरिकहरूलाई, तपाईँ कृपया पत्रकारितामा हुनुहुन्छ अहिलेदेखि आफ्नो नोट बनाउनु होला, कृषिमा हुनुहुन्छ अहिलेदेखि नोट बनाउनु होला, अरू उड्डयन व्यवसायमा हुनुहुन्छ, सवारी व्यवसायमा हुनुहुन्छ, जुनसुकै कपडा पसल गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नोट बनाउनु होला कि तपाईँको क्षेत्रमा अहिलेसम्म के के विकृति र गलत कामहरू भए जसलाई सुधार्नका लागि अब यो गर्नुपर्छ, व्यवस्था यस्तो हुनुपर्छ तपाईँलाई लाग्छ, नोट बनाउन थाल्नुहोला। आह्वान हुन्छ, त्यो आह्वान भएका दिन एउटा इमेल आइडी क्रिएट गरिन्छ, त्यहाँ फोन रिसिभ गर्ने र डाइरेक्ट भेट्ने धेरै मान्छेहरू हुनेछन् जसले तपाईँले अहिलेसम्म भोगेको पीडाबाट मुक्ति पाउन तपाईँको आफ्नै क्षेत्र, अरूको बारेमा जान्ने नहुनुहोला। पत्रकारिता कसरी राम्रो गर्ने, पत्रकारितामा कहाँ कहाँ समस्या छन् त्यो मात्रै पत्रकारले, शिक्षकले शिक्षण र शिक्षा पद्धतिको बारेमा मात्रै आफ्नो मात्रै क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ नोट बनाउनु होला। आह्वान हुन्छ राजाबाट, आफ्नै पनि खाका चाहिँ छ, नभएर गरेको होइन। फेरि सबै क्षेत्रमा, परराष्ट्रमा, अर्थमा, कृषिमा, व्यापारमा, मनोविज्ञानमा समेत। अहिले मनोविज्ञानको धेरै ठुलो समस्या आइसकेको छ। गाउँ गाउँमा युवा युवतीहरूको आत्महत्याको यत्रो ठुलो रेट बढेको छ। यसमा चिन्ता अहिलेसम्म कुनै दलले व्यक्त गरेको सुन्नुभयो? त्यो पनि समावेश गरिएको छ र राजाबाट आह्वान हुनेछ, तपाईँका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू हामीलाई दिनुहोस् भनेर। खाका त छँदैछ, त्यसमा सहयोग हुन्छ। त्यो युग सुरु हुनेछ। भनेको हरेक मान्छेले आफ्नो कुरा नीति बनाउने ठाउँमै प्रत्यक्षतः व्यक्तिगत रूपमै राख्न सक्छ। त्यो मेकानिजम निर्माण हुनेछ। यसो भएपछि जनतालाई प्रजातन्त्र यही हो। अनि नेताको काम चाहिँ बिचौलिया, त्यो बिचौलिया नेता र दललाई नियन्त्रण हुन्छ। के हुन्छ खाका, के हुन्छ खाका, यही हो। यो भित्र अरू धेरै कुराहरू हुन्छन्। यसैले हिजोको यो कार्यक्रम पश्चात चाहिएको थियो धेरैलाई जनताको सङ्ख्या कति हुन्छ हेरेर विचार गरौँला। अब हेरिसक्नुभयो होला, हेरिसकेपछि दायाँ बायाँ कुरा नगर्नु होला। भनेपछि अहिलेसम्म उठेका मेरो विचारमा सबै प्रश्नहरूको जवाफ आयो होला। साथीहरूसँग केही छ भने म केही गर्छु।
मसँग सदा एउटा प्रश्न, जस्तै हिजोको भिडले के भन्छ भने एकतर्फ मान्छे भन्छन् राज संस्था, अर्कोले भन्छन् राजतन्त्र, एउटा दुविधा त्यहाँ खडा भएको देखियो।
हजुर।
अर्को कुरा के छ भने एमाले जाँदैमा कुनै माखो मर्दैन, काङ्ग्रेस जाँदैमा कुनै माखो मर्दैन, अथवा कुनै दल जाँदा कुनै माखो मर्दैन, अथवा राजा आए पनि कुनै माखो मर्नेवाला छैन। तर प्रोपर एजेन्डा के हो त्यो प्रस्तुत गरेर मात्रै अब नयाँ नेतृत्व आउनुपर्छ भनेर युवा व्यक्ति जो सागर ढकालले पनि आफ्नो पोस्ट गरिसक्नु भएको छ, यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
दलहरूले भनेको सुनियो, सागरजीको सवालमा एकदम ठिक छ, सबैले यो हुनुपर्छ भन्न पनि हामीले अहिलेसम्म पाएनौँ नि। अहिलेसम्मको व्यवस्थामा यो हुनुपर्छ भन्न पाएनौँ। के हुनुपर्छ उनीहरू अँध्यारो कोठामा बसेर गर्थे, के हुनुपर्छ अब अघि मैले भने आह्वान। दोस्रो, यदि दलका नेताहरूले हो भने समय मिलाऊ, के के हो त, कसरी जान खोजिएको हो भनेर सोध, हिम्मत गर। एक। दोस्रो, त्यो नगर्ने हो भने जति धेरै ढिलो हुन्छ त्यति नै दल र नेताहरूले सास फेर्ने ठाउँ पाउने छैनन्। जति ढिलो हुन्छ त्यति दल र नेता, मैले नागरिक जनतालाई भनिनँ है, दल र नेताले सास फेर्न पाउने ठाउँ पाउँदैनन्। अब खाका के हो भनेर आएर भाषणमा भन्ने कि गएर भेटेर भन्ने? नेताहरूले खाका के हो भनेर भाषणमा भन्ने कि भेटेर भन्ने? खाका के हो भने तिमीहरूले स्रोत नखुलेको सम्पत्ति जति थुपारेका छौ, विदेशमा लगेर पनि जम्मा गरेका छौ, त्यो सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बनाउने हो। खाका त्यही हो, त्यही हो खाका। अर्को खाका, कम्बोडिया लगायत विदेशमा गरेको लगानी बापतमा तिमीलाई सजाय गर्ने हो, खाका त्यही हो। खाका तिमीले नेपाललाई इनइक्वल फुटिङमा गरेका जति पनि सन्धि सम्झौता एमसिसी लगायतका छन्, तिमीले देश बेचेको थियो। देश जोगाउँ भनेको के हो भनिदिनु पर्यो भनेर एक ठाउँमा गएर आफ्नै भजन मण्डलीको बिचमा केपी ओलीले भन्दै गरेको सुनियो। भाइ तिमीले के के गर्यौ? उसले जुनसुकै बेला अन्त्य गर्न सक्ने, हाम्रो कारणले अन्त्य भयो भने ब्याज पनि बुझाउनु पर्ने लेखेको छ है, तिमीले पढेनौ बिचरा अनपढ, यो बुझ भनेर हामीले भन्दा भन्दै त्यस्तो होइन, व्याख्यात्मक टिप्पणी भनेर पास गरेका थियौ त, होइन र? अनि तिमी ठग हौ भनेर डोनाल्ड ट्रम्पले भनिदिए त हामीले भनेको त प्रमाणित भयो त। तिम्रो ठगीको अन्त्य हुन्छ, खाका यही हो। अब यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ, लोलोपोतो गरेर बिस्तारोसँग होइन, मुलायम भाषामा। यो देशमा केपी ओलीको भाषा जस्तो छ त्यस्तै भाषामा जवाफ दिने त एकजना दुर्गा प्रसाईज्यू मात्रै हो, उहाँलाई मिल्दो भाषामा दिने होइन, अरूले सक्दैन। फेरि खाकामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ। खाकामा यो यहाँ पञ्चायतकालको संविधान छ, मैले पहिला पनि भनेको थिएँ, अहिलेसम्मका सबै संविधानहरू यहाँ छन्। यो संविधानहरूबाट अब कस्तो संविधान बन्नुपर्छ भन्ने पनि तयारी तपाईँ हामीले नै गर्नुपर्छ, हामीले गर्नै पर्छ। त्यो भनेको तपाईँको संविधानको धारा 37 को, मैले यो पूर्व पनि भनेको थिएँ, रिकलको व्यवस्था थियो। अहिले बाबुराम भट्टराई, सीके राउत, अरू को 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 को, मैले 13 वर्ष अगाडि सर्वोच्च अदालतमा पञ्चायतकालको त्यो रिकल नै लोकतन्त्र हो, त्यो रिकलको व्यवस्था हुनुपर्छ भनेर रिट हालेपछि यिनीहरूको दिमागमा फुरेर यिनीहरूलाई थाहा थिएन फेरि पञ्चायतकालको संविधानमा छ भन्ने चाहिँ होइन। अनि स्वागत नेपालको एजेन्डा चोर्यौँ भनेर भन्थ्यो भन्ने चाहिँ त्यो मेरो एजेन्डा होइन, त्यो पञ्चायतको एजेन्डा हो। For the first time in front of the media I am disclosing the. मैले पनि त्यो बेला यो व्यवस्था हुनु पर्यो भनेर सर्वोच्चमा गरेको थिएँ। राइट टु रिजेक्टको त कानुन बन्ने चाहिँ निर्देशनात्मक आदेशै भयो। अनि नयाँ नयाँ भन्नेहरूले पढ्नु चाहिँ छैन, हामीले अदालतमा ल्याएपछि यसो उठाएपछि ओ यो त नयाँ रहेछ भनेर एजेन्डा चोरी गरेको अहिले सबैले राखेको छैन, अब यो त पञ्चायतकै संविधान रहेछ भनेपछि यिनीहरूले हटाउँछन्। हेर्नुहोस् है, हो त्यही ल्याइने छ, खाका त्यही हो, पञ्चायतको संविधानमा भएको प्रत्यावहन गर्ने व्यवस्था ल्याइने छ भन्ने एक थोक संसदमा गएर अर्कै थोक काम गर्नेलाई झारिनेछ तल खुट्टा समाएर, केही फरक पर्दैन, जहाँसुकै समाएर थेचारिनेछ। खाका त्यस्तो हुन्छ अबको।
यो भएन भने नेपाली जनता आफ्नो कर्मको फल आफै भोग्ने हो। हामीलाई त के छ र, मजाले पैसा कमाइहाल्छौँ, अदालतमा गएर बोलेको 1 मिनट बोले पनि उति नै पैसा आउँछ, 3 घन्टा बहस गरे पनि उति नै आउँछ, केही समस्या छैन। यहाँ तपाईँको कतै कुनै केही जिम्मेवारी इत्यादिमा गयो भने चाहिँ ओ यो त त्यहाँ पुगेर यसो गर भनेर भन्ला नि, उल्टो टेन्सन मात्रै। मलाई त कहीँ जाने मन पनि छैन, हेर्नु होइन। त्यो भएको हुनाले देखेको कुरा सिधा बताउने हो। भोलि पनि तपाईँको गडबड भयो भने त्यहाँभित्र जनताको समृद्धिका लागि विदेशी दलाललाई मृत्युदण्ड दिने व्यवस्था नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई भएन भने एक नम्बरमा विरोध गर्ने त मै हुन्छु। फेरि मेरो चाहिँ जहिले दुःख लेखेको छ कि के हो थाहा छैन होइन, तर गलत कुराको विरुद्धमा एक्लै भए पनि बोलिरहने फेरि मै हुन्छु। यसैले प्रष्टाति प्रष्ट, पूर्णाति पूर्ण, इन एब्सोल्युट फर्म अब हामीसँग यो समूल राष्ट्रियतालाई केन्द्रमा राखेर व्यवस्था परिवर्तन गर्नुको बाहेक अर्को विकल्प छैन। र फेरि एकचोटि अन्तमा नेपालको संविधानको धारा 267 को आशय बमोजिम नेपाली सेनाले प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्नुपर्छ र नियन्त्रणमा लिनुपर्छ उनीहरूको सुरक्षाका लागि। सशर्त उहाँहरू आउनु भएन कुनै सहमतिमा भने बच्नु हुने छैन जनताको भिडबाट, सुरक्षा दिनुपर्छ। र यो नेपालको संविधानले गर्ने पुरापुर अधिकार नेपाली सेनालाई दिएको छ, किनभने सार्वभौम सत्ता अखण्डताको रक्षाका लागि नेपाली सेनाले अपदस्थ गर्न सक्छ। संविधानको अधीनमा भनेको चाहिँ संविधानै नमान्ने विदेशीलाई मान्ने सरकारमा रहेछन्, प्रधानमन्त्री राष्ट्रपति रहेछन् भने यिनीहरूलाई अपदस्थ गर्न सक्ने संविधानले व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम नेपाली सेनाले तत्काल यो काम गरेर देशभक्ति एउटा इतिहास निर्माण गर्नुपर्छ। पृथ्वीनारायण शाहपछि अहिले नेपाली सेनाले इतिहास फेरि अर्को निर्माण गर्ने बेला आएको छ। म विनम्रतापूर्वक सकल दर्जाका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी समेतलाई देशलाई अब योभन्दा बढी विदेशीको जिम्मा नलगाउनका लागि सक्रियतापूर्वक ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न म निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।